आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको संयुक्त सरकार, यो सरकारले गर्ने काम, यसको प्राथमिकता र जुन परिवेशमा यो सरकार बन्यो र सँगसँगै यो सरकार बन्ने बेलामा ब्रोडर रूपमा संविधान संशोधनको कुरा गरियो, यो यति नै बेला संविधान संशोधनको कुरा किन आवश्यकता पर्यो र देशका मुख्य दुई ठुला दल मिलेर सरकार बनाउने परिवेश कसरी निर्माण भयो भन्ने बारेमा सरकार बनेका दिनदेखि झन्डै 1.5 महिना सरकारको पुरा हुने बेलासम्म पनि छलफल जारी छ। यद्यपि सरकारका बारेको छलफल हामी कहाँ जहिलेसुकै नै त्यो सरकार बन्नेदेखि त्यो सरकार जाने बेलासम्म नै चलिरहन्छ। फेरि पनि यो झन्डै एक्सेप्सनल जस्तो संसदका मुख्य दुईवटा ठुला दलको सरकार बन्ने परिवेश र यसले गर्न सक्ने काम र आजका चुनौतीहरू सामना गर्ने परिस्थितिका बारेमा कुरा गर्नेछौँ। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख सल्लाहकार तथा नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल हुनुहुन्छ। विष्णु यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकार बनेको 1.5 महिना पुरा भइसक्दाखेरि जस्तो रियाक्सन देखिरहेका छन् सो पोलिटिकल फ्रेटर्निटीमा, यसलाई कसरी लिनुभएको छ? एक्सपेक्टेड थियो
होइन, यो सरकार रियाक्सन चाहिँ अहिले चाहिँ के रियाक्सन चाहिँ स्वाभाविक लाग्दैन मलाई।
यो रियाक्सन बढ्ता नेगेटिभ जस्तो लाग्छ त
अब पोलिटिकल क्षेत्रबाट आउने रियाक्सन त स्वाभाविक हो, तर पोलिटिकलभन्दा गैर पोलिटिकल कम्युनिटीबाट आएका रियाक्सनहरू चाहिँ अलिकति प्रायोजित जस्तो लाग्छ। प्रायोजित भन्दा कसले लगायो भन्ने प्रश्न आउँछ फेरि। अब त्यो कसले लगाएको त त्यो मसँग जवाफ हुन सक्ने कुरा भएन, त्यो अलिकति नक्कली जस्तो लाग्छ त्यो हिसाबले हेर्दा। तर अरू चाहिँ राजनीतिक दलहरूबाट जो सत्तामा हुनुहुन्न, सरकारमा नभएका दलहरूबाट आउने टिप्पणी त स्वाभाविक यो आउने नै भइहाल्यो।
भन्ने त राजनीतिक टिप्पणी
विपक्षी दलले भन्ने कुरा जुन भाषा हामी कहाँ प्रयोग गरिन्छ त्यस्तैमा कहिलेकाहीँ तलमाथि पर्छ, त्यति मात्रै हो। अरू हिसाबले त मेरो विचारमा 1.5 महिनामा चाहिँ उठेका कुराहरू अरू चाहिँ त्यस्तै नै हुन् जस्तो लाग्छ मलाई।
जस्तो अहिलेसम्म पनि एउटा थाहा छैन तपाईँहरूलाई के लागेको छ, तर ठ्याक्कै खण्डन हुन नसकेको अथवा लजिकल लाग्न नसकेको प्रधानमन्त्री त्यो बेलाको पार्टी अध्यक्ष केपी ओलीले त्यति धेरै ठुलो मेहनत गरेर वामपन्थी वर्चस्वको, अरू पनि शक्ति थिए त्यहाँ, वामपन्थी वर्चस्वको सरकार नै बनाउनुपर्छ र नेपालको वाम आन्दोलनलाई युनिफाइड गर्ने र यसलाई शक्तिशाली आन्दोलन र पार्टीका रूपमा लैजाने र अर्को निर्वाचनमा जाँदाखेरि फेरि पनि कुनै न कुनै रूपमा एउटा शक्तिशाली वामपन्थीहरूको सरकार बन्ने लक्ष्यसहित दोस्रो एटेम्प्ट गर्नुभयो। पहिलो एटेम्प्टमा असफल भएर पनि त्यसको असफल भएको फेरि 12-14 महिना नहुँदै दोस्रो एटेम्प्ट गरेर उहाँले सफलता प्राप्त गर्नुभयो। तर त्यसमा पछिल्लो समय जसरी सरकार बन्यो त्यसमा लाग्यो कि आम रूपमा भने, आन्तरिक कुरा के थाहा छैन अहिलेसम्म पनि, तर आम रूपमा केपी ओलीले आफू प्रधानमन्त्री हुनकै लागि तिगडम गरेर फेरि चाहिँ त्यो वामपन्थी ब्रोडर एलायन्स भन्ने कुरा त नक्कली रहेछ भन्ने जस्तो गरेर टिप्पणी पनि यथावत छ।
यसमा चाहिँ कसरी हेर्नु जस्तो लाग्छ भने यहाँले भन्नुभयो अघिल्लो स्टेटमेन्ट सही छ। हामी सुरुमै 74देखि अहिलेसम्म यात्रामा हेर्ने हो भने हामी एउटा चाहिँ कम्युनिस्ट पार्टीको बलियो सरकार बनोस् भन्ने चाहना राखेको हो। त्यो चाहना राख्नुको कारण के हो भन्दाखेरि हामी एजेन्डा आधारित राजनीतिलाई थेग्र्याउनुपर्छ भन्ने नै हो। जसरी 48 सालमा चाहिँ पहिलोचोटि बहुदल आइसकेपछि दलहरूको साइज जत्रो भए पनि आफ्नै एजेन्डामा चुनाव लडेर सरकार बनाउने तहमा हामी पुगेका थियौँ अथवा विपक्षमा बस्ने तहमा पुगेका थियौँ। त्यो स्थिति चाहिँ दोहोरिनु आवश्यक छ। त्यसले चाहिँ राजनीति शुद्धतामा साथ दिन्छ भन्ने हाम्रो बुझाइ हो। तर त्यो पछिल्लो कालमा चाहिँ एउटा वातावरण के बन्यो भने त्यो किन चाहिएको थियो भन्दाखेरि पछिल्लो कालमा चाहिँ गठबन्धनको नाममा चाहिँ राजनीतिक पार्टीहरूको सिन्डिकेट खडा गरेर त्यसको चाहिँ कृत्रिम एउटा बहुमत आभास जनतालाई दिने र चाहिँ त्यसबाट चाहिँ चुनाव जित्ने, चुनाव जितिसकेपछि फेरि कुरा त मिलेको छैन किन एजेन्डा एउटा छैन, अनि एउटा चाहिँ यो गन्तव्यविहीन दलहरूको सरकार बने जस्तो तरिकाले जुन हिसाबले अगाडि गयो त्यसले मुलुक र लोकतन्त्र दुवैलाई अलोकप्रिय पनि बनाउने भयो र प्रणालीमाथि यसले घात गर्ने भयो भन्ने हामीलाई लागेको हो। त्यसो हुँदाखेरि 79 सालको पुस 10 गतेबाट मैले जहिले चर्चा गर्ने गर्छु। यद्यपि यो चर्चा हामीले धेरैचोटि गरेका छौँ, कतिपय अलि अलोकप्रिय लाग्न पनि सक्छ यस्तो कुराहरू, पुराना कुरा किन भन्ने जस्तो लाग्छ मान्छे, खास गरी श्रोता दर्शकलाई चाहिँ नमजा लाग्छ यस्तो कति भन्छन् यो भन्ने जस्तो लाग्छ। पुसको 10 गते हामीले चाहिँ दुईवटा अप्सनको अगाडि रहेर यो सिन्डिकेट चाहिँ अन्त गर्नुपर्छ भन्ने एउटा मत बनायौँ। त्यो भनेको कि अहिले जस्तै काङ्ग्रेस र हाम्रो सरकार बन्नु पर्थ्यो, त्यतिखेर हामी प्रधानमन्त्री बन्न सक्दैन थियौँ, किनभने त्यो बेलाको हाम्रो चाहिँ संसदको सन्तुलनले के सजेस्ट गर्थ्यो भने कि पहिलो दलको नेता प्रधानमन्त्री कि तेस्रो दलको नेता प्रधानमन्त्री, दोस्रो त सहयोगी मात्रै नै हुन्थ्यो, किन हामी नेतृत्व क्लेम गर्ने तहमै थिएनौँ।
बन्न सक्थ्यो, सहयोगी बन्ने स्थिति थियो।
पुस 10 गते। त्यसो हुँदाखेरि हामीले पहिला के शर्त राख्यौँ भने गठबन्धन रहेसम्म त हामी चुप लाएर बस्छौँ, गठबन्धन टुटेछ भने पुरानो चुनावी गठबन्धन टुटेछ भने त्यसपछि जो साथ दिन्छ त्यसलाई लिएर हिँड्छौँ भनेका थियौँ।
पुरानो चुनावी गठबन्धन
त्यसमा हामीले त्यो बेला प्रचण्डजीलाई प्रधानमन्त्री बनायौँ र त्यतिखेर पनि ठुलो आशा नै राखेको हो। यद्यपि त्यो हप्ता दिनै टिकेन, साँच्चीकै भन्दाखेरि चाहिँ टिकेन।
एक हप्तै टिकेन, 10मा बन्यो, 26मै ढल्या थियो,
सरकार त हामीले झन्डै 3 महिना हो एक्ज्याक्टली हामीले झन्डै झन्डै सरकार त अब 3 महिना जति सँगै बसेर काम गऱ्यौँ, किनभने उपराष्ट्रपतिको चुनावपछि त्यसले कोर्स पुरा गर्यो, हामी सरकारबाट बाहिर्यौँ र हामी विपक्षी भयौँ।
चलायौँ।
त्यसपछिको स्थितिमा पनि हामीले एउटा चाहिँ निरन्तर के भन्दै आयौँ भने हामीलाई सरकारतिर हेर्नु छैन। हामीले त्यही बेलादेखि यो मिसन 84 भन्ने शब्द प्रयोग भएको। यद्यपि त्यो बिचमा दुईवटा अभियान चलाइसकेका थियौँ, यहाँहरूलाई पनि थाहा छ। एउटा हामीले मिसन ग्रासरुट भन्यौँ, सरकार बनेपछि सरकारतिर हाम्रो कार्यकर्ता नअलमल्यौँ, प्रधानमन्त्री प्रचण्ड बन्नु भएको छ, ठिकै छ, हामी आफ्नो गाउँ बनाउँ, आफ्नो आफ्नो ग्राउन्ड बनाउँ भनेर हामी दौडेका थियौँ। एक वर्ष हामीले मिसन ग्रासरुट भनेर दौडायौँ। त्यसपछिको अवस्थामा हामीले फेरि पनि आएका चाहिँ अन्यलहरूलाई चिर्नको लागि चाहिँ एउटा ठुलो यात्रा गऱ्यौँ। त्यो यात्राको ब्याकग्राउन्डै के थियो भन्दाखेरि हामी हटिसकेपछिको गठबन्धनले, तत्कालीन गठबन्धनले चाहिँ एक किसिमले चाहिँ मान्छेमा चाहिँ आशा जगाउन सकेन, निराशा नै बढ्यो र चाहिँ एक ढङ्गले संविधान विरोधी, व्यवस्था विरोधी र चाहिँ प्रणालीमाथि आक्रमण गर्ने र हाम्रो मूल्य मान्यतामाथि नै आक्रमण गर्ने खालको शक्ति सबलाउन थाल्यो भन्ने हिसाबले हामीले चाहिँ एउटा मध्यपहाडी लोकमार्गको यात्रा गऱ्यौँ। मलाई लाग्छ त्यो यात्राले धेरै अस्पष्टताहरूलाई चिर्यो र परोक्ष रूपमा तत्कालीन सरकारलाई पनि त्यसले मद्दत पुर्यायो, प्रत्यक्ष रूपमा भन्ने हो भने चाहिँ हाम्रो प्रणालीलाई जोगाउन त्यसले मद्दत पुर्यायो। यसले हाम्रो पनि मनोबल बढायो। यो दुईवटा प्रयोगपछि पनि हामी के महत्त्व थियौँ भने हामी विपक्षमा बस्ने हो र आफ्नो ग्राउन्ड बलियो बनाउँदै जाने हो भन्नेमा थियौँ। तर अब एउटा शब्द प्रयोग गर्न अनुमति चाहन्छु म, त्यो कमरेड प्रचण्डको बारेमा अब ठुला नेताको बारेमा धेरै टिप्पणी गर्नु राम्रो हुँदैन। उहाँको अलि चञ्चलता बढी नै रह्यो। चञ्चलता चकचक बढी भइसकेपछि त्यो उहाँले त्यसलाई गतिशीलता भन्नुहुन्छ। त्यो गतिशीलता समय समयमा चाहिँ एकदम अवसरवादमा परिणत हुने र त्यसले चाहिँ एउटा चाहिँ नीतिगत स्थिरता र चाहिँ एउटा हुन्छ नि प्रेडिक्टेबिलिटी भन्ने हो, किनभने यसपछि हुन्छ भनेर यो एक किसिमको प्रेडिक्टेबिलिटी हुन्छ नीतिहरूमा।
कन्सिस्टेन्सी कमसेकम योदेखि यहाँसम्म जाने बेला
यो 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 चाहिँ त हुन्छ होला, योभन्दा पर त नजाला भन्ने हुन्छ नि, त्यो कुन कता जान्छ भन्ने नै नहुने, खास गरी जहाजको कम्पास हराएको तरिकाले चाहिँ गाडी दौडिन थाल्यो। त्यसपछि त्यो चञ्चलताभित्र हामीहरूलाई के शङ्का लाग्यो भने यसले त डुबाउँछ भन्ने भएपछि हामीले जति तल परेर भए पनि जे जे माग्नुहुन्छ, जस्तो पहिलाको हामीले आलोचनाहरू सुनेका थियौँ, अघि जो नेकपाको सरकार बन्दाखेरि र एक नेकपाको सरकार बनेर पछिल्लो कालमा पुस 10 गते पनि 3 महिनाको अवधिमा पनि अलि बढी चिमटियो प्रचण्डलाई भन्ने जस्तो हामीले आरोप सुनेका थियौँ।
पछिल्लो पटक 3 महिनाकै भनौँ न काम गर्न दिइएन,
काम गर्ने चिनिएन, चिमटिया जस्तो भयो, प्रधानमन्त्री एकातिर साँच्चीको डिफ्याक्टो प्रधानमन्त्री चाहिँ एमालेको अध्यक्ष जस्तो हुनुभयो भन्ने किसिमको आरोप आइसकेपछि हामीले के ठान्यौँ भने अब एकचोटि हेरौँ न, त्यो पनि प्रयोग गरौँ, भोलिका दिनमा सँगै बस्न सक्ने सम्भावना भएको शक्ति माओवादी केन्द्र हो।
अर्कोतिर
यद्यपि हाम्रो विश्लेषणमा, पार्टीको विश्लेषणमा माओवादी केन्द्र ओह्रालो लागेको शक्ति भन्ने हाम्रो विश्लेषण हो, तर जति शक्ति छन् तिनीहरूलाई लिएर राष्ट्रिय शक्ति, निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्छ भन्ने हाम्रो तर्क रहिरहेकोले त्यसमै काम गरौँ भन्ने हिसाबले हामीले मेहनत गऱ्यौँ। त्यो मेहनत अन्तर्गत चाहिँ जे जे उहाँहरूलाई चाहिन्छ दिइदिने, लो प्रोफाइलमा बस्ने र सरकारलाई गलत काम चाहिँ गर्न नदिने, राम्रो काम जति हुन्छ लाभै भइहाल्यो, यदि राम्रो काम गर्न सक्ने स्थिति आएन भने पनि नराम्रो काम चाहिँ गर्न नदिने भन्ने हिसाबले चाहिँ हामी त्यो प्रयत्नमा लाग्यौँ र त्यो पनि एक किसिमको आकस्मिक जस्तै थियो। त्यो त्यतिखेर नेपाली कङ्ग्रेसले ठुलै आकस्मिकता मानेको थियो, आकस्मिक नै ढङ्गले त्यो सरकार बन्यो। त्यो बेला स्वतन्त्र पार्टी बाहिर थियो, हामी बाहिर थियौँ। हामी दुवैसरी प्रवेश गरेपछि फेरि प्रचण्ड कमरेडलाई प्रधानमन्त्री बनाएर हामी अगाडि आयौँ। यतिसम्म त हामी सबैलाई थाहा भएकै कुरा भइहाल्यो। यसका कारणहरू, ग्राउन्डहरू त्यही छन्। हामीले एक किसिमले हिट एन्ड ट्रायल जस्तै पनि गरेको, कसरी चाहिँ राजनीतिलाई सिधा बाटोमा ल्याउन सकिन्छ र एजेन्डा वाइज अगाडि लिएर जान सकिन्छ, एजेन्डामा बहस गर्ने, स्वतन्त्र प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा पछि आवश्यकता अनुसार सहकार्य र सहअस्तित्व कायम गरेर लोकतन्त्रलाई जोगाउने, यही नै हो हाम्रो, त्यहाँभन्दा बढी केही पनि छैन। तर अब पछिल्लोचोटि झन्डै 3 महिना हुनुभयो प्रचण्ड कमरेड प्रधानमन्त्री। 3 महिनामा प्रधानमन्त्री भइसकेपछि हामीहरूलाई खास गरी हाम्रो नेतृत्वलाई के आभास भयो भने उहाँ फेरि त्यही चञ्चलताको अर्को कोर्सतिर दौडिँदै हुनुहुन्छ भन्ने हामीलाई आभास भयो। यहाँसम्म कि हामीले तत्कालीन प्रतिपक्षी दलबाट नै सूचना पाइ नै रहेका थियौँ र सत्ताधारी दलको बिचमा जुन ओपन कुरा हुनुपर्ने त्यसमा ढाँटेको जस्तो, विपक्षी साइडबाट आएका कुराहरूमा चाहिँ धेरै सत्यता रहेको जस्तो, त्यो भइसकेपछि हामी फेरि नयाँ निर्णय गर्ने तहमा पुग्यौँ। यद्यपि यो अर्को आकस्मिकता थियो र यसमा म एउटा शब्द राख्न चाहन्छु, सबैले भन्ने गर्छन् लोकतन्त्रमा खास गरी संसदीय लोकतन्त्रमा चाहिँ प्र्याक्टिसमा अभ्यासमा चाहिँ दुईवटा ठुला दल बसेर सरकार बनाउने भन्ने कुरो चाहिँ अलि अस्वाभाविकै मानिन्छ।
प्र्याक्टिसमा, अभ्यासमा
अस्वाभाविक काम किन गरेको, यो प्रश्नको उत्तर यहाँले पनि अहिले स्टार्टिङमा नै उठाउनु भयो होइन।
हो।
यो प्रश्नको उत्तर हामीले धेरै ठाउँमा दिनु परिरहेको छ। त्यो चाहिँ आकस्मिकता चाहिँ के हो हाम्रो बुझाइमा, हामी एमालेहरूको बुझाइमा चाहिँ के हो भने यो पुस 10 देखि अहिलेसम्म हामीले यो नयाँ सरकार बनाएसम्म त्यो 18 महिनाको बिचमा चाहिँ लोकतन्त्र, हाम्रो अर्थतन्त्र र चाहिँ जनताको सिस्टमप्रतिको विश्वासमा ठुलो चाहिँ गिरावट आयो।
18 महिना भनौँ न, डेढ वर्ष।
यसले चाहिँ नहुने काम हुनसक्छ। त्यस कारणले गर्दा अब विश्वासलाई जित्ने गरी काम गर्नुपर्छ नि तहमा पुग्यौँ। जसमा म एउटा यहाँलाई उदाहरण दिन चाहन्छु। 72 सालमा सरकार बन्दाखेरि केपी ओलीले प्रधानमन्त्री बन्नुहुँदा त्यतिखेर माओवादी पार्टीले सहयोग गरेको हो उहाँलाई प्रधानमन्त्री बन्नलाई, प्रचण्डजी नै अगाडि हुनुहुन्थ्यो। त्यतिखेर हामीले एउटा नारा के लगाएको थियौँ भने मूर्छित सपना जगाउने भनेको थियो। मान्छे निराश थिए, सपनाहरू सबैको मरेका थिए, केही हुँदैन यो मुलुकमा भन्ने थियो।
अब केही हुँदैन, नाकाबन्दी सारा थियो।
त्यो भएर हामीले सपना जगाउने कार्यक्रम राख्यौँ र ठुला ठुला कुरा ठुला ठुला भन्ने आयो नि पछि। ठुला ठुला गर्नुको कारण के थियो भने मरेको सपनालाई बिउताउनु थियो, हामी गर्न सक्छौँ, हामी चन्द्रमामा रकेट पठाउन सक्छौँ, त्यो तहबाट थाल्नुपर्छ।
हाम्रोमा यो पनि हुन सक्छ।
त्यो ठुला ठुला इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, पानी जहाज चल्नुपर्छ, रेल दौडिनुपर्छ, त्यसपछि ठुला ठुला विश्वविद्यालयहरू यहाँ बन्नुपर्छ र फराकिला बाटो बनाएर देशलाई दौडाउनुपर्छ। यो सपना नै बाँड्नुपर्छ। यो सपना बाँडिसकेपछि मात्र मान्छेको मनोबल बढ्छ भन्ने हामीले ठान्यौँ। तर त्यसको चाहिँ साइड इफेक्ट के भयो भन्नु होला भने हामीले ठुलो आशा गरेर बनाएको नेकपा नै क्षतिग्रस्त भयो। हामीले जोगाउन सकेनौँ नेकपालाई। फेरि हामी पुरानो एमाले पुरानो माओवादी भन्यौँ, त्यसमा केही ट्रान्सफर्म भयो। नेकपाभन्दा मिसिएका हामीहरू कोही यता आयो, कोही छुटेर गयौँ। एमाले पुरानो एमालेका केही साथीहरूले अर्को पार्टी बनाएर जानुभयो, विग्रह त भयो नि, अलग भयो।
बेसिकल्ली अलग भयो,
त्यो यो चाहिँ कस्तो भने विग्रह चाहिँ भयो।
बिग्रह
त्यो विग्रहले के गर्यो भन्दाखेरि जनतामा हामीले जुन आशा जगाउन खोजेको थियौँ त्यो चाहिँ निराशामा गयो। अब निराशामा गएको बेला फेरि मुस्लिम सपना जगाउँछु भन्ने कुरा गलत हो। ठुलो कुरा देखाएर पुरा भयो भने मान्छे निराश हुन्छन्। निराश भइसकेपछि त्यसपछि गर्ने कुरा के हो भन्दाखेरि आशा जगाउने भरोसा दिने हो। अब अहिलेको चाहिँ चरण हामीले भरोसा दिनुपर्छ भन्ने हिसाबले आशा जगाउँदै भरोसा दिँदै आशा जगाउँदै भन्ने हिसाबले हामीले काम थाल्यौँ। एक समयमा माधव नेपालजीको पार्टी नेकपा यससहित बसेर हामीले जुन भरोसा आशा जगाउने भरोसा दिने भनेर भनेका थियौँ, त्यो पनि सरकारले अगाडि लैजान नसकेपछि अब भरोसा दिनको लागि के हुन्छ त भने नम्बर गेमलाई मारिदिनुपर्छ भन्ने तहमा हामी पुगेका हौँ। एमाले र कङ्ग्रेस पार्टी सँगै बसेपछि नम्बर गेमको कथा सकिन्छ।
चक्कर, को कता जाला के गर्ला भनेर धेरैलाई खोज्नु परेन।
आउन सक्ने त जसलाई मिलाएर लिएर गए भयो हो दुई चारवटा सांसद भएका पार्टी यताउता लागेर सरकार ढल्छ कि भन्ने त्यो आशंकाबाट जुन नीतिगत अस्थिरता र अन्यल रहने हो, त्यो अन्यललाई अन्त गर्नको लागि चाहिँ यो दुईवटा जोडिन साथ चाहिँ त्यो चाहिँ च्याप्टर क्लोज हुन्छ र त्यसपछि एउटा कोर्समा जान्छ। एउटा हामीले यो निर्णय गऱ्यौँ। दोस्रो चाहिँ फेरि हामीले के गर्यौँ, हामी कहाँ त अविश्वास चर्को छ, कम्युनिस्ट पार्टीहरू सँगै बसेर एकल कम्युनिस्ट पार्टी बनाउने, 6 सालको जस्तै बनाउने भनेर मर्ज गर्दा नटेको देशमा प्रतिस्पर्धी एकको हारमा अर्को जित हुने, दुईवटा ध्रुवका एउटाको हारमा अर्को विजय हुने, दुईवटा पार्टी सँगै र अगाडि जान्छ भने विश्वास दिलाउने कसरी, त्यो पनि चुनौती नै कुरा थियो।
चुनावी हिसाबले भन्यो भने बिल्कुल दुईवटा ध्रुवका पार्टी,
त्यो भएर हामीले 7 बुँदे सहमति गर्दाखेरि नामै किटेर कहिले कहिले रहने भनेर चाहिँ अनि त्यसलाई प्रधानमन्त्रीले आफूले विश्वासको मत लिँदाखेरि संसदमा रेकर्डै गराउनु, यति यो गतेसम्म म प्रधानमन्त्री हुन्छु, त्यसको एक हप्ता अगाडिबाट फलानु प्रधानमन्त्री बन्नुहुन्छ भनेर रेकर्डै गराउने काम हामीले गऱ्यौँ।
त्यसपछि
त्यसको अर्थ के हो भने योभन्दा बढी विश्वास दिलाउने त ठाउँ छैन नि त, किन पार्लियामेन्टमा हो एक्ज्याक्टली त्यो चाहिँ हो।
यसमा तलमाथि गर्दैनौँ भन्ने कमिटमेन्ट भनौँ न संसदबाटै।
त्यसको अर्थ के हो भन्दाखेरि त्यो चाहिँ भनेको नीतिगत स्थिरता र राजनीतिक स्थायित्वको लागि चाहिँ मान्छेलाई अब शङ्का नगर्नुहोस्, हामी त्यो बेलासम्म जान्छौँ। त्यहाँ पनि केही पनि ढाँटेनौँ हामीले, हामी प्रतिस्पर्धी पार्टी हौँ, दुईवटा पार्टी यसरी सरकार बनाउनेलाई स्वाभाविक मानिँदैन र सिस्टम जोगाउन र मान्छेको विश्वास जोगाउन यो गर्नु पर्दो रहेछ, त्यही हामीले अहिले गरेका छौँ। यसले चाहिँ एउटा किनारा लगाएपछि हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धामा जित्नेले सरकार चलाउने, हार्ने विपक्षमा बस्ने भनेका छौँ। त्यति भनेर अनि सँगसँगै हामीले अरू के विषय जोड्यौँ भने यो यहाँले सुरुमा उठाउनु भएको म उठानमै जोडिन चाहन्छु। त्यसपछि हामीले अहिलेको स्थितिमा गिभन कन्डिसनमा बहुमत आउँछ त एउटा पार्टीको भन्ने प्रश्नलाई जवाफ दिनको लागि हामीले के भन्यौँ भने नआउन पनि सक्छ, त्यस्तो स्थितिमा संविधान संशोधन गर्नुपर्छ भन्ने हिसाबमा पुर्याएर हामीले भनेका हौँ।
ठ्याक्कै म यसैमा आएँ। जस्तो संविधान संशोधन दुईवटै पार्टीले केही केही अब यो संविधानसँग असहमत भएका पक्षहरूले संविधानका बारेमा उठाउने प्रश्न अलग थियो होइन, र यो संविधानलाई उही आधा मनले स्वीकार गरेका शक्ति पनि हामीसँग संसदमा छन्, उनीहरूले संशोधन भन्ने अलग थियो।
छन् छन् छन्।
तर खास गरिकन कङ्ग्रेस, एमाले र माओवादी यो तिनटाले सम्पूर्ण रूपमा यो संविधानको स्वामित्व लिएको र यो सम्पूर्ण रूपमा स्वामित्व लिएको, त्यसको अगुवाई गरेको र संविधान बन्ने बेला ठ्याक्कै बन्ने बेलामा भन्यो भने केपी ओलीले नै अगुवाई गरेको र संविधान कार्यान्वयन गर्ने चरणको पहिलो प्रधानमन्त्री पनि केपी ओली नै भएको र संयोगले अहिले उहाँ नै हुने बेलामा यो संविधान बन्ने बेलामै जुन प्रणाली हामीसँग थियो, बहुमत त आउन सक्ला, तर सामान्यतया हाम्रो शक्ति संरचना यस्तै खालको रहिरहँदाखेरि साह्रै कम चान्स छ। तर एउटा रेयर एक्सेप्सनल केस भनेको दुईवटा वामपन्थी पार्टी मिल्दाखेरि बहुमत आयो, त्यसको छुट्टै छोडिदियो, अरू राम्रो नराम्रो के भयो भन्ने। र यति बेला संविधान संशोधन गर्ने भन्ने तपाईँलाई लाग्यो, अब के संशोधन, संविधानभित्रको कुन चाहिँ कुरा संशोधन गरेपछि संसदमा बहुमत आउँछ?
अहिले यसमा त एउटा मात्रै हो। जस्तो हामीले चाहिँ दुईवटा कुरा छ यसमा, संविधान संशोधन र संसदको क्वालिटीको बारेमा दुईवटा पक्ष छ। हामीले चलाउन नहुने पक्ष के हो भन्दाखेरि हाम्रो संविधान निर्माणको समयमा हामीले हाम्रो देशलाई हामी अल्पसङ्ख्यकहरूको साझा मुलुक भन्छौँ नि, त्यो भन्न रुचाउँछौँ नि। विभिन्न जात जाति भाषाभाषी क्षेत्रमा विविधता डाइभर्सिटी भएको देश भएकोले चलाउनै नहुने र चाहिँ त्यसलाई जोगाउनु पर्ने पक्ष भनेको यही डाइभर्सिटी हो है।
विविधता भनौँ, डाइभर्सिटी।
जो यो डाइभर्सिटीभित्र
यो डाइभर्सिटी भनेको चाहिँ समावेशी र समानुपातिक, समावेशी
समावेशी तथा समानुपातिक है, त्यसलाई हामीले सम्बोधन, यो डाइभर्सिटीलाई हामीले सम्बोधन कताबाट गरेका छौँ भन्दाखेरि समानुपातिक प्रणाली अन्तर्गत समावेशितालाई ग्यारेन्टी गरेका छौँ।
समावेशी प्रतिनिधित्व गराएर
समावेशी न्यूनतम शर्त हो, यसलाई कसरी ग्यारेन्टी गर्ने भन्दाखेरि समानुपातिक प्रणालीबाट भनेर गऱ्यौँ हामीले।
त्यो बेलामा समानुपातिक प्रणाली ल्याइयो।
अब अहिले हामीले चाहिँ सोचिरहेको विषय चाहिँ के हो भने समावेशितालाई चलाउनु हुँदैन, किनभने त्यो हाम्रो एकदम अविभाज्य अङ्ग जस्तो भयो। नेपालको, नेपाल राज्य भनिसकेपछि नेपाल राष्ट्रमा जाति जाति भाषाभाषी लिङ्ग र सम्प्रदायका मान्छेहरू यो चाहिँ कुरा ग्यारेन्टी गर्ने त पाटो त समावेशिता नै हो, यसलाई चलाउनु हुँदैन।
पहिलो पटक कसैले अपनत्व गरेको,
तर समावेशितालाई कायम गर्नुको लागि समानुपातिक प्रणाली बाहेक अरू प्रणाली छ कि छैन त, त्यसमा चाहिँ छलफल गर्न चाहेको हामीले। जस्तो उदाहरणको लागि पहिलो संविधान सभामा छलफल हुँदाखेरि हामीले चाहिँ इलेक्सन प्रोसेसको बारेमा विभिन्न मोडलको बारेमा छलफल गरेका थियौँ। दक्षिण अफ्रिकाको मोडलको कुरा गरेका थियौँ, जर्मनीको मोडलको कुरा गरेका थियौँ, डेनमार्कको मोडलको कुरा गरेका थियौँ, स्विडेनको कुरा गरेका थियौँ, ल्याटिन अमेरिकन कतिपय देशहरूले प्रयोग गरेका तरिकाहरूलाई पनि हामीले छलफल गरेका थियौँ। तर हामी कहाँ पुगेका थियौँ भने सहज मान्छेले बुझ्ने प्रणाली भनेको एउटा प्रतिशत छुट्याउनु पनि ठिक हुन्छ भन्ने गयौँ। र त्यतिखेर पहिलोचोटि संविधान सभामा चाहिँ पहिलो संविधान सभामा जुन लिस्ट बन्थ्यो समानुपातिकको सूची, त्यो सूची चाहिँ बन्द भएन, त्यसमा चाहिँ अर्डर तलमाथि पर्यो, त्यसमा अलि मनचाही भयो, खेल्ने ठाउँ भयो, यो गर्न दिनु हुँदैन भन्ने हिसाबले हामीले बन्द सूची चाहिँ बन्द हुनुपर्छ र त्यसमा तलमाथि गर्न नपाउने गरी त्यति चेक मिलायो भने हुन्छ भन्ने हामीलाई लागेको थियो।
पछि खेल्ने ठाउँ धेरै भयो,
अब पछिल्लोचोटि संविधानले त्यसलाई नै ग्यारेन्टी गर्यो, पर्सेन्टेजमा हामीले 40-60 भन्यौँ होइन, 60% प्रत्यक्ष निर्वाचितै चाहिन्छ जनप्रतिनिधि भनेको र चाहिँ 40% चाहिँ समानुपातिकबाट जाने भनेर भन्यौँ।
समानुपातिक।
त्यसलाई हामीले प्रदेशमा लिएर गयौँ, प्रदेशमा थ्रेसहोल्ड अझ घटाएर लिएर गयौँ होइन, माथि थ्रेसहोल्ड अलिकति बढाएर राख्यौँ। यो जम्मै प्रयोग अहिले गरेर हेर्दाखेरि चाहिँ यो बन्दमा पनि हामीले क्वालिटीको एङ्गलबाट हेर्दाखेरि हामीले त्यसमा चाहिँ जनताले अपेक्षा गरेको क्वालिटी चाहिँ मेन्टेन गर्न सकेका छैनौँ। अहिलेको तपाईँले हेर्नुभयो भने संसदको चाहिँ संरचनामा हामीले सोचेको भन्दा कमै गुण रहेको जस्तो लाग्छ हामीलाई, किन जनताको तहबाट अलिक बढी यसरी आओस् देखिन्छ, हो भएको देखिन्छ, कायमै छ।
त्यहाँ छिद्र छिद्र खोजेर दुरुपयोग हुने, दुरुपयोग अझै पनि कायम छ,
त्यस कारणले गर्दा यसलाई चाहिँ अब जवाफ दिनुपर्छ। कुन बाटोबाट धेरै तर्क हुन सक्लान्। मैले अहिले भन्दाखेरि फेरि प्रधानमन्त्रीको मुख्य सल्लाहकार पोजिसनमा बसेकोले यही पोजिसन बनिसक्यो प्रधानमन्त्रीको भन्ने हुन्छ, त्यस कारण मैले ठ्याक्कै यो भन्नु अलि प्राविधिक हिसाबले ठिक हुँदैन होला। त्यसमा धेरै नमुनाहरू छन्, जस्तो एक तिहाई महिला भन्दाखेरि महिलाको प्रत्यक्ष चुनाव गराउन सकिने सम्भावना नै हुनसक्छ, अनि अन्त पनि छन् यी कुराहरू, हामीले त्यो गर्न सक्छौँ सक्दैनौँ।
हुन्छ कि हुँदैन?
जस्तो त्यो भने के भन्दाखेरि मानिलिउँ तिनवटा चाहिँ निर्वाचन क्षेत्र भयो कुनै ठाउँ छ भनेदेखि तिनवटा मध्ये एउटा महिलाको चाहिँ महिलाहरूकै बिचमा प्रतिस्पर्धा गराउने, त्यो निर्वाचन क्षेत्रलाई चाहिँ मोबाइल बनाइदिने प्रत्येक निर्वाचनमा अथवा दोस्रो निर्वाचनबाट त्यो तरिकाले जान सकिन्छ कि सकिँदैन त्यो पनि छलफलको विषय हुने होला।
त्यहाँ एउटा महिला उठ्ने भने तोकियो भने
त्यसपछि अर्को चाहिँ भनेको चाहिँ समानुपातिकबाट जुन जात जातिको चाहिँ जुन प्रतिनिधित्व हामीले गर्छौँ, दलितहरूको प्रतिनिधित्व गराइरहेका छौँ, जात र जनजातिको हामीले जुन प्रतिनिधित्व गराइरहेका छौँ, यो प्रतिनिधित्वमा चाहिँ पनि तोकिएको क्षेत्रमा त्यसरी कन्सिस्टेन्सी बनाएर त्यही नै जात जाति अथवा जात समूहको मान्छेको बिचमा प्रतिस्पर्धा गराउन सक्ने हो कि होइन, त्यसले चाहिँ परिणाम कस्तो देला, यी जम्मै छलफलका विषय हुन सक्ने भए। जब हामीले यो पोको फुकाउँछौँ र चाहिँ बहस सुरु गर्छौँ, किन बहस एक दिनमा सिद्धिँदैन यो, किनभने संविधान भनेको चाहिँ एक समयमा हामीले संविधान किताब बन्द गर्दैन थियौँ भने मुलुक बर्बाद हुनेवाला थियो। त्यो भएर मेजर पार्टीले त्यो बेला निर्णय गरेका हुन्, ठिक गरेका हुन्, त्यही हिसाबले मुलुक जोगिएको छ। अब यसलाई सुधार्दाखेरि पनि मेजर पार्टीहरूको बिचमा चाहिँ समझदारी चाहिन्छ। यसो गर्दा मेरो पार्टीलाई फाइदा हुन्छ भन्ने हिसाबले पार्टीको स्ट्रेन्थ तलमाथि त परिरहन्छ डेमोक्रेसीमा, कहिले 1 नम्बर हुन्छ, कहिले 3 नम्बर पनि, कहिले फेदमा पनि पुगिन्छ।
परिरहन्छ, कहिले 2 नम्बर कहिले 3 नम्बर,
त्यस कारणले गर्दा फेदमा पुग्दाखेरि पनि मलाई तलमाथि पर्दैन, माथि रहँदा पनि मैले ज्यादा गर्दिनँ भन्ने हिसाबले हामीले नियम कानुन बनाउने हो, संविधान बनाउने हो। त्यो भएकोले यी बुँदाहरू छन् र संविधानसँग धेरै अभ्यास गरेका, अध्ययन गरेका मानिसहरूले अरू तर्कहरू पनि ल्याउन सक्छन्। ती तर्कहरूमा छलफल गरेर हामीले निर्वाचन प्रणालीलाई एउटा पाटोबाट प्रतिनिधित्व भएर आउनेहरूको क्वालिटी र चाहिँ त्यसले चाहिँ फेरि एक ढङ्गले चाहिँ दुरुपयोग नहुने र चाहिँ त्यसको चाहिँ गुण पनि कायम रहने र सँगसँगै यसले बहुमतलाई चाहिँ के भन्छ
दुरुपयोग नहुने, बढी
सुनिश्चित गरिदिने गर्न सकिन्छ कि भन्नेमा छौँ।
बहुमत ल्याउने सम्भावना बढाउने भनौँ न।
जस्तो मलाई भन्नुहुन्छ एमाले भएर भन्दा त यही प्रणाली पनि बहुमत ल्याउन सकिन्छ भन्ने विश्वास हो मेरो त। कसरी सकिन्छ? एमाले एउटा नारा लगाए, यहाँले सुन्नुभयो होला, हामी अहिले चाहिँ मतदाताको 6% चाहिँ सदस्य हुनुपर्छ, सदस्य सबैले भोट हाल्छन् र क्याम्पेन गर्छन् भन्ने विश्वासमा होइन। त्यसपछि टोटल पपुलर भोट चाहिँ 40% आयो भने एउटै पार्टीको बहुमत आउँछ भने हाम्रो हिसाबमा छौँ हामी। किनभने अहिलेसम्म चाहिँ पार्टीहरूको चाहिँ पपुलर भोट भनेको समान यो अहिलेको छ 35भन्दा तल छ है।
35 तल, 35 तल
यदि एउटा पार्टीले 40बाट उकालो लिएर आयो भनेदेखि 138 पुग्छ।
ल्याउने बित्तिकै त समानुपातिक जम्प गरिहाल्छ।
त्यस कारणले गर्दा यही सिस्टममा नसकिने सकिन्छ भन्ने लाग्छ, किनभने अहिलेको एक्सेप्टेन्स पनि बिलो 35 मात्रै भयो होइन। त्यस कारणले गर्दा एबोभ 35 लैजान त हुन्छ भन्ने नै हो यो चाहिँ। तर त्यो नगरेर अझै पनि जाने भने यो विधिबाट पनि गर्न सकिएला कि भन्ने एउटा पाटो हो। हामी कहाँ के के अरू जिज्ञासा पनि छन्। कतिपय साथीहरूले राष्ट्रिय सभालाई चाहिँ समानुपातिको के गर्ने भनेर भन्नुहुन्छ।
जस्तो अर्को होइन
त्यो चाहिँ मलाई के लाग्छ भने मेरो यो चाहिँ एकदमै पर्सनल हो, मलाई चाहिँ के लाग्छ यो चाहिँ भने त्यो चाहिँ गलत हुन्छ जस्तो लाग्छ। किनभने राष्ट्रिय सभा भनेको चाहिँ प्रतिनिधि सभाको एक्सटेन्सन होइन, त्यो चाहिँ भनेको चाहिँ प्रदेशहरूको प्रतिनिधित्व गर्ने सभा हो।
स्वभाव,
यदि हामी सङ्घीयतामा छौँ र प्रदेश कायम राख्छौँ भने प्रदेशको प्रतिनिधित्व हुने अर्को स्ट्रक्चर नबनाएसम्म राष्ट्रिय सभाको अहिलेको संरचना फेर्न सकिँदैन। हो, एउटा कुरा चाहिँ गर्न अहिले पनि सकिन्छ, राष्ट्रिय सभाको अध्यक्ष छुट्टै नचुन्ने, भारतमा जस्तै त्यो पनि बहस भएको थियो र जो उपराष्ट्रपति बन्नुहुन्छ उहाँले राष्ट्र हो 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 त्यो सहज हुनसक्छ।
त्यो त पहिला पनि व्यापक कुरा उठाएको थियो। त्यो बरु अहिले विरोध गरेको के गरेकोहरूकै प्रस्ताव थियो, त्यसमा बरु सहजै, किनभने आज उपराष्ट्रपति केही कामै नभए जस्तो त्यो हुँदा त्यो भूमिका हुन्छ।
किनभने हो किनभने सबै पदहरूको भूमिका हुनुपर्छ।
फेरि दुनियाँभरिको साझा प्र्याक्टिस जस्तो पनि छ, त्यो बेला जुनसुकै कारणले नमाने भए पनि
एकदमै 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 एकदम हो हो। त्यस कारणले गर्दा यी पक्षहरूलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने हो। यिनै विषयको वरिपरि मात्रै हो।
त्यो ठ्याक्कै यसैमा आउँदाखेरि जस्तो पहिला एमाले प्रत्यक्ष कार्यकारी, माओवादीले राष्ट्रपति भनेपछि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री होइन, त्यसो हुँदाखेरि कङ्ग्रेसले भने जस्तो ऊ डिक्टेटरसिपमै जान्छ कि भन्ने खतरा पनि नहुने, राष्ट्रपति पनि रहने र फाइनल सेनाको कमान्ड उसैले गर्ने हुनाले त्यो रहने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री भयो भने कमसेकम 5 वर्षलाई स्थायित्व त भयो भन्ने जुन थियो। अहिले कङ्ग्रेसभित्र पनि अलिअलि त्यो कुरा उठ्न थालेको छ। इभन अर्जुन नरसिंह केसी सिनियर नेताले पनि बरु त्यसमा जान सक्ने हो भने त्यो एउटा सम्भावना छ भन्ने, र त्यति बेला माओवादीहरू पनि त्यसमा आउन सक्छन् भनेर भनेको, र अहिले पनि कतिपय इभन माओवादीदेखि मधेसका कतिपय दलले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्न रुचाउनुहुन्छ, राष्ट्रपति भन्दा त अन्तिम बिन्दु भयो भन्ने लागेर होला। त्यसमा विचार गर्न सकिन्छ कि भन्ने बारेमा दुईटा पार्टीका साथीहरूका बिचमा अनौपचारिक कुनै छलफल भएको छ?
त्यसमा त हामी प्रवेशै गरेका छैनौँ, किनभने यो साझा प्रवेशको विषय बनाउनु पर्ने हुन्छ होला। मलाई चाहिँ के लाग्दैन भने नि, कार्यकारी प्रमुख चाहिँ अप्रत्यक्ष निर्वाचित भएको कारणले अस्थिरता भएको होइन, सङ्ख्याको कुरा हो, सङ्ख्याको कारणले हो होइन। अहिले मैले भने नि पपुलर भोट 40% नाग्न साथै त्यो स्थिरता त्यहीँ आइहाल्छ नि, झन् सहज ढङ्गले त्यो कार्यकारी प्रमुखले अझ मजासँग काम गर्न सक्छ। त्यो नभएर पपुलर भोटबाट आउने सङ्ख्या चाहिँ अहिले जस्तै, अनि चुनिने कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित भन्यो भने त झन् त्यो नमिल्दो हुन जान्छ जस्तो लाग्छ मलाई।
अनि त्यसो यसो कार्यकारी प्रमुख निर्वाचित भन्ने भइसकेपछि त तल्लो निर्वाचन प्रणाली टोटलै बदल्नु पर्ला होइन?
त्यसपछि त झन् झन् काम गर्नै सक्दैन। हो हो बदल्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी कहाँ चाहिँ एउटा चाहिँ क्रिएट गरिएको चाहिँ भाष्यको आधारमा मतदाताहरू को चाहिँ मन फेरिने ठाउँमा चाहिँ हामीले कति एकदम चाहिँ निष्पक्ष खालको कार्यकारी प्रमुख यसरी नियुक्त गर्न सक्छौँ होला, यो पनि हामीले सोध्नुपर्छ। हाम्रो डेमोक्रेसीको अहिलेको लेभललाई हेरेर छलफल गर्नुपर्छ होला हामीले जस्तो लाग्छ मलाई।
अनि त्यही पनि आफै सङ्कटमा
किनभने स्थानीय तहकै चुनावमा तपाईँले हेर्नुहोस्, स्थानीय तह त एकदम घर घर चिनेर भोट हाल्ने हो नि, त्यहाँ पनि कहिलेकाहीँ तयार गरिएको भाष्यको कारणले गर्दा तलमाथि परेको थियो।
हो
सानो पालिका नै हेरौँ न, काठमाडौँ जस्तो ठाउँ उदाहरण दिनु पर्दैन, यहाँ त सचेत मान्छे बस्छ, पहाडी हिमाली जिल्लाका काठमाडौँमा बसिरहेको, बन्द व्यापार गरिरहेको कोही मान्छे गएर अलिकति कुरा गर्ने, चुनाव जितेर आउने, फर्केर आउने, काम नगरी पनि पाएको छौँ हामीले।
पहाडी हिमाली जिल्लाका साना चुनाव जितेर
त्यसमा प्रत्यक्ष निर्वाचनका पनि आफ्ना चाहिँ दुर्गुणहरू छन्।
सीमा त रहेछन् होइन। व्यवस्थाकै हिसाबमा हेऱ्यो भने सबभन्दा पुरानो गणतन्त्र यो के अरे फ्रान्समै अहिले सबभन्दा ठुलो सङ्कट उत्पन्न भइरहेको छ।
हो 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 समस्या छ हो। त्यहाँ पनि दुईवटा चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको व्यवस्था छ, राष्ट्रपति प्रत्यक्ष चुन्ने, झन्डै त्यसमा गइसकेका थियौँ, बहस त्यसमा पनि चलेको थियो।
प्रधानमन्त्री छ, हामी झन्डै त्यसमा गइसकेका थियौँ कुनै बेला।
त्यस कारणले गर्दा कुनै पनि पर्फेक्ट भन्ने त हुँदैन, हामीले तुलनामा सापेक्षतामा लिने हो जम्मै चिजहरू।
अनि त्यसको त सीमा
अहिले चाहिँ हामीलाई जहाँनिर दुखेको हो नि, अहिलेको प्रणालीले, निर्वाचन प्रणाली जहाँनिर दुखेको हो त्यसलाई सुधार्ने प्रयत्न गर्छ एउटा इलेक्टोरल प्रोसेसको हिसाबले। अर्को चाहिँ हाम्रो चाहिँ निर्वाचन प्रणाली खर्चिलो भयो र चाहिँ यदि निर्वाचन प्रणालीलाई चाहिँ आम जनताले चुनाव सहज ढङ्गले लड्ने बनाउन सकिएन भने त्यसले चाहिँ विकृति ल्याउँछ र चाहिँ किनबेचमा जान्छ भन्ने जुन तर्क बाहिर आएको छ नि, त्यसमा चाहिँ बलियो आधार छ। त्यसलाई सुधार्ने कसरी भन्ने अर्को चाहिँ चर्को बहसको विषय हो।
ठ्याक्कै यसैमा भन्दा थ्रेसहोल्डको बारेमा जस्तो शङ्करजीले तपाईँको महासचिवले बाहिर बोल्दाखेरि 10% भनेको आलोचना पनि भइराखेको छ होइन, टिका टिप्पणी बहस भइराखेको छ। अब के एमाले सोचेको 10% थ्रेसहोल्ड गर्ने भने
होइन, महासचिवले 10% भन्नुभएको होइन, उहाँको इन्टरभ्यू जम्मै हेऱ्यो भने त्यो थाहा हुन्थ्यो। उहाँले चाहिँ के भन्नुभएको छ भने म्याक्सिमम् 10%सम्म थ्रेसहोल्ड राखेको छ, अन्तको प्र्याक्टिसमा सबभन्दा म्याक्सिमम् 10 छ, 10सम्म छ, तलमा त हाम्रो त प्रदेशमा 1.5% पनि छ।
जान पनि सकिन्छ। अन्त कतिपय देशहरूमा
त्यस कारणले गर्दा यसको बिचमा कतै थ्रेसहोल्ड तलमाथि गर्नुपर्छ र राष्ट्रिय पार्टी भनेको के हो भन्ने कुरो चाहिँ स्पष्ट पार्नुपर्छ।
राष्ट्रिय र रिजनल पार्टी, नेसनल र रिजनल पार्टीको बिचको हो।
राष्ट्रिय पार्टी भनेको राष्ट्रिय हो त्यसको भिन्नता हुनुपर्छ भन्ने तर्क उहाँले दिनुभएको हो। त्यसमा थ्रेसहोल्डदेखि आत्तिएका साथीभाइहरूले 10% भन्यो, त्यसलाई पनि चर्काएर हाम्रो त हेडिङ पढेर चाहिँ चर्चा गर्ने चलन छ नि त।
त्यसैलाई
हाम्रो महासचिवले भन्नुभएको चाहिँ अन्तको उदाहरणमा 10%सम्म पनि छ, 5% चाहिँ स्वाभाविक जस्तो लाग्छ, बहस पहिला पनि भएको हो, 3% अहिले छ, प्रदेशमा चाहिँ 1.5% छ।
पनि गएका छन्,
यो हिसाबले उहाँले बोल्नु भएको हो होइन। उहाँको अन्तर्गत जम्मै सुन्यो भने यही नै कुरा भन्नुभएको छ। हाम्रो पार्टीमा कति पर्सेन्ट गर्ने भन्नेमा चाहिँ हामीले कुनै निश्चित गरेका छैनौँ, तर अहिलेको पर्सेन्टेज चाहिँ थोरै भयो हामीलाई लागेको छ। त्यो हुँदाखेरि चाहिँ अब फेरि यसमा सँगसँगै अर्को आरोप आउने गरेको छ कि हामीले एउटा भाषा के प्रयोग गरेका छौँ भने दुई राष्ट्रिय शक्ति भन्ने भाषा प्रयोग गरेका छौँ। हामीले चाहिँ ट्रेनको हिसाबले भनेको थियो, एउटा ट्रेन जस्तो अहिले हेर्ने हो भने दुईवटा पार्टी छौँ नि हामी सरकारमा, एउटा गैर कम्युनिस्ट ट्रेन भनौँ, गैर वामपन्थी ट्रेनको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ।
गैर वामपन्थी भनौँ न गर्छ।
इतिहासमै त्यही हो नि त, कङ्ग्रेस पार्टी बन्यो, हो कङ्ग्रेस पार्टी बन्यो, कम्युनिस्ट पार्टी बन्यो, 6 साल 4 साल होइन।
त्यो त आम रूपमा नै बन्यो हो।
कङ्ग्रेस पार्टी बनेपछि कङ्ग्रेस पार्टी नन कम्युनिस्ट ग्रुपमा नि विभाजन आएछ।
हो
विभाजन हुँदाखेरि मेन सेन्टर चाहिँ नेपाली कङ्ग्रेस नै भएको छ, त्यसकै वरिपरि अरू चन्द्रमा नाच्या जस्तो भएको छ।
कङ्ग्रेसै बनिएको छ अरू छन्।
नेकपा पनि विभाजित भएको छ, नेकपाका विभिन्न हिसाबले त्यसकै वरिपरि जुन त्यसमा 2-3वटा पार्टीहरू चाहिँ कङ्ग्रेस पार्टी एउटा मात्रै रह्यो त्यो वरिपरि सेन्टर बन्नलाई।
बाहिर आउँदाखेरि एमाले नै मुख्य शक्ति, एमाले नै मुख्य शक्ति छ अहिले,
कम्युनिस्ट पार्टीमा चाहिँ बेला बेलामा रोल फेरिएको छ। जस्तो उदाहरणको लागि 46 सालभन्दा अगाडि, 44 साल भन्छु म, 46 साल नै भन्छु, 44 सालभन्दा अगाडिसम्म तत्कालीन चौथो महाधिवेशन त्यसको सेन्टर वरिपरि थियो, त्यो थियो, अरू कम्पिटिङ थिए।
एउटा सेन्टर जस्तो थियो।
46 पछि एमाले सेन्टरमा आयो, 63 फेरि एकचोटि माओवादी फेरि आयो, अहिले फेरि माओवादी तल गयो।
माओवादी फेरि सेन्टरमा आयो,
त्यो हिसाबले कम्युनिस्ट पार्टीमा दुईवटा ट्रेनमा चाहिँ फेरबदल भएको छ।
फेरबदल भइरहेको,
अहिले आजको मितिमा हेर्ने हो भने, आजको पर्सेन्टेजले हेर्नुहुन्छ भने एमाले त्यसको इपिसेन्टर टपमा छ, त्यसको वरिपरि अरू घुमिरहेको छ।
त्यसको नै इपिसेन्टर
यो हिसाबले कम्युनिस्ट र गैर कम्युनिस्टको बिचमा दुईवटा सेन्टर छ। हाम्रो राजनीतिक शक्ति संरचना त्यही हो नि, एउटा कन्जर्भेटिभ फोर्स छ, त्यसलाई राप्रपा लगायतले प्रतिनिधित्व गर्छ, त्यसको एउटा सीमित सङ्ख्या छ, त्यही नै छ, त्यो त्यही नै रहने भयो।
हो। हो
अरू दुईवटा फोर्स कम्पिटिङ फोर्स चाहिँ यो दुईवटा हो। यो दुईवटाको बिचमा इस्यु वाइज बहस हुनु पऱ्यो र छानिने व्यवस्था गर्नु पऱ्यो भने हो हामीले।
त्यसो प्रदेशको बारेमा एकदम व्यापक टीका टिप्पणी पनि छ होइन। जस्तो हामी कहाँ यो अधिकारका हिसाबले र अहिलेसम्म पनि कतिपय कुरा प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने कुरा नगरिएको भन्ने व्यापक गुनासो उठिराखेको बेला यो कस्तो व्यवहार त कस्तो देखिएछ भने फेडरल गभर्मेन्ट यसै पनि शक्तिशाली हुने भयो, त्यो अधिकार सम्पन्न हुने नै भयो। त्यसपछि स्थानीय सरकार यो कतिपय मामिलामा फेडरल सरकार केन्द्रीय सरकार भन्दाखेरि पनि शक्तिशाली छ। त्यहाँ कसैलाई दुई तिहाईको बहुमतले पनि कोही हटाउन मिल्दैन, कोही केही गर्न मिल्दैन, त्यो झेल्नुको विकल्प पनि छैन। त्यही पनि के गर्ने भन्ने होला भोलि। यी दुईवटा सरकारै भएछन्, बिचको चाहिँ एकदम समन्वय समिति जस्तो पनि छैन। समन्वय गरेर त स्थानीय सरकारमा पनि जान सक्दैन, माथि उसले माग्छ र माथिले दिएन भन्छ र त्यसले सधैँभर गुनासो गरिरहन्छ। त्यस कारण के यो प्रदेश हटाउने वा यो अधिकार सम्पन्न बनाउने
मलाई के लाग्छ भने हामी अहिले संविधान कार्यान्वयनको चरणमा छौँ। हाम्रो संविधानले 3 तहको व्यवस्था गरेको छ होइन।
सरकार बन्यो?
यसमा कमजोरी रहेछ भने सुधार्नुपर्छ, कमजोरीलाई सुधार्ने हो।
त्यसलाई चाहिँ खारेज गर्ने काट्ने भन्ने कुरोमा अहिले हामी छैनौँ। हाम्रो पार्टीले संविधानको पूर्णतः कार्यान्वयनको पक्षमा चाहिँ वकालत गर्ने गरेको छ। स्थानीय सरकार यहाँले भन्नुभएको छ जनताको घर दैलोको सिंहदरबार त्यही हो, त्यसलाई सुदृढ गर्नुपर्छ, त्यसमा रहेका खाल्टाखुल्टीलाई अझ सच्याउनुपर्छ, त्यसमा सुधार गर्नुपर्छ।
कमी कमजोरी केही चाहिँ सुधार गर्नुपर्ने देखिएको
केन्द्रीय सरकारको भूमिका आफ्नो ठाउँ छँदैछ। केन्द्रीय सरकारले अतिक्रमण गर्यो भनेको चाहिँ के मात्रै हो भने साइकोलोजी मात्रै हो जस्तो मलाई लाग्छ।
त्यो त सधैँ
किनभने पहिला त युनिटरी सरकार हो, हामी त सङ्घीय होइनौँ। अनि जे प्र्याक्टिस हामीले गर्दै गयौँ त्यही प्र्याक्टिसमा युज टु केन्द्रीय सरकार भइदिन्छ कहिलेकाहीँ, त्यो चाहिँ नभइदियोस् भन्ने चाहना हो मान्छेको। अब प्रादेशिक सरकारले चाहिँ त्यहाँको समस्या के देख्छु मैले भन्दाखेरि हाम्रो प्रदेशको सरकारको चाहिँ केही केही साथीहरूको बुझाइ हाम्रो प्रदेश चाहिँ भारतको राज्य जस्तो ठान्नुहुन्छ, त्यस्तो होइन। यो हाम्रो प्रोभिन्स हो, स्टेट होइन हाम्रो चाहिँ, होइन। अङ्ग्रेजी शब्द प्रयोग गर्दा हाम्रो चाहिँ प्रोभिन्स हो, स्टेट होइन।
हो, प्रोभिन्स हो, अमेरिकाको स्टेट हो, इन्डियाको स्टेट हो,
हो, इन्डियाको स्टेट हो, हाम्रो चाहिँ प्रोभिन्स हो। प्रोभिन्स भन्नासाथ त्यसको सीमा हुन्छ, त्यो सीमा नबुझेर उहाँहरूले स्टेटको अधिकार माग्दाखेरि चाहिँ त्यहाँ खाल्टो परेको हो, त्यसमा उहाँहरूले बुझ्नुपर्छ। के के केन्द्रबाट चाहिँ डेलिकेट गर्नुपर्ने पावरहरू, हस्तान्तरण गर्नुपर्ने कारबारहरू भएको छैन, त्यो चाहिँ केन्द्रले सोध्नुपर्छ।
चाँडो बनाइदिनु पर्ने ऐन कानुन हो।
तर यसको लागि पनि प्रदेश सरकारले मलाई चाहिँ यो चाहियो भनेर भन्न सक्नु, रियाक्ट गर्ने होइन प्रदेश सरकारले, अथवा चाहिँ जवाफ फर्काउने होइन केन्द्रीय सरकारले कि।
जस्तो अहिलेसम्म यो प्रहरी ऐन र यो निजामती ऐनको विषयमै सबभन्दा ठुलो
हो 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 त्यो केन्द्रमै प्रब्लम भइरहेछ, त्यो केन्द्रमै निजामती ऐन र प्रदेश प्रहरी ऐन टुङ्गो नभएको कारणले गर्दा तल्लोले बनाउन सक्ने कुरा भएन।
प्रहरी
त्यसमा धेरै रोल केन्द्रको होला, प्रतिनिधि सभा र राष्ट्रिय सभाको होला। प्रतिनिधि सभा र राष्ट्रिय सभाले यसलाई सोध्नु नै पर्छ, नसोची हुँदैन, लिङ्गरिङ गर्नै हुँदैन। हामीले 3 वर्ष भन्नुहोस् न, त्यो संविधान लागू भएको चाहिँ वर्षको एक वर्षभित्रमा चाहिँ मौलिक हक कार्यान्वयन गर्ने कानुन बनाउनु पर्छ, त्यो तत्काल गर्न सक्यौँ नि त होइन। दिनको झन्डै 4 जति विधेयक चाहिँ ड्राफ्ट गरेर हामीले त्यतिखेर गर्ने 74-75 सालमा त्यो स्पिडमा काम गर्न सक्ने क्षमता त राख्दो रहेछ नि त राज्यको चाहिँ यी संरचनाहरूले।
चाह्यो भने
त्यो किन नगरेको भन्ने चाहिँ क्वेसन हो। त्यसमा सानोतिनो कुरामा अल्झिनु हुँदैन कि। जस्तो मैले चाहिँ अहिले के देख्छु भन्दाखेरि पुरानो अनुभवको आधारमा, पहिला संविधान सभा पनि काम गरे आधारमा हामी दफामा प्रवेश गर्छौँ कि पहिले विधेयकको दफामा प्रवेश गरेपछि त्यो एकदम टेक्निकल कुरा हुन्छ।
त्योभन्दा पनि अझ इन्टेन्सन, यो दलले यो सोचेको छ त्यस कारण त्यसैमा सुरु गर्ने कुरा,
हो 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 त्यसमा होइन, त्यो दफामा प्रवेश गर्दाखेरि फलानाको मनमा यस्तो छ भनेर ठानेर अनि रियाक्ट गर्न थाल्ने हो हो।
अनि या त बन्द गर्ने
च्याप्टर। त्यस कारण पहिला चाहिँ हामीले यो ऐन के को लागि ल्याउन खोजेको, त्यो ऐन नहुँदाखेरि अहिलेको स्थिति के हो, त्यो के कुरालाई रोकेका कारणले गर्दा हामीले यो ऐन चाहिएको भनेको प्रत्येक विधायकले बुझ्नु पर्यो। त्यो बुझिसकेपछि त अनि त्यही बुँदा मात्र हेरे पुग्यो नि त, धारामा कुनमा के लेखाएको छ हेर्नु नै परेन नि। त्यो ड्राफ्टिङ गर्ने, टेक्निकल काम गर्ने हाम्रो चाहिँ कानुनविदहरू छन्, उहाँहरूले गरिहाल्नुहुन्छ नि। त्यो प्रोसेसमा पनि खाल्टो परेको कारणले गर्दा नभएको होला जस्तो लाग्छ मलाई कि।
अब यो रिसेन्ट कुरातिर जस्तो सरकार बनेको 1.5 महिना पुग्यो, दुईवटा दलको नीति कार्यक्रम छैन र संविधान संशोधनको जुन तपाईँले 7 बुँदेमा भन्नुभयो त्यसको पनि त्यसको बारेमा आधारभूत रूपमा संसदमा रहेका स्टेक होल्डरहरू, दलहरू भनौँ, संसदमा रहेका दलहरूका बिचमा छलफल पनि भएको छैन। प्रस्ताव त पछि आउला, त्यसको अहिले भर्खरै सरकारले दुईवटा दल मिलेर ल्याउने कुरा भएन, प्रस्ताव पछि आउला, छलफल सुरु भएको छैन र नीति कार्यक्रम पनि बनिएको छैन। कतै तपाईँहरूलाई यो दुईवटा नेपाली काङ्ग्रेस र यस्तो बेलामा अरू विभिन्न बेलामा सरकार बनाएको त अनुभव छ। पहिला जस्तो दोस्रो संविधान सभापछि एमाले समर्थन गरेर कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो होइन, अब एकचोटि माधव नेपालको नेतृत्वमा सरकार बन्यो, त्यो एकदम बिल्कुल फरक परिवेश थिए। यो अहिलेको परिवेश ती कुरा कुनै कुरासँग पनि मिल्दैन र खास गरेर संसदभित्रको अस्थिरता भनौँ न, एक राजनीतिक दलहरूका बिचको एक आपसको अविश्वास र संसदभित्रको अस्थिरता, यी दुईटा कारणले यो सरकार बन्न आइपुग्यो। तर 1.5 महिनासम्म पनि नीति कार्यक्रम नबन्दा
यसमा अहिले एकदम राम्रो कुरा उठाउनुभयो यहाँले, यो स्पष्ट पार्नुपर्ने विषय हो। नीति कार्यक्रमको त अहिले बन्ने कुरा भएन, न्यूनतम साझा कार्यक्रम यसले भन्नु खोज्नुभयो, न्यूनतम साझा कार्यक्रम भन्नु खोज्नुभयो होइन।
न्यूनतम साझा कार्यक्रम, न्यूनतम साझा कार्यक्रम
म यसमा चाहिँ सबैलाई बुझ्ने गरी के भन्न चाहन्छु भने नि, पहिलो कुरा यो सरकार कहिले बन्यो भन्दाखेरि तत्कालीन सरकारको नीति कार्यक्रम पास भइसकेपछि बन्यो होइन।
कार्यक्रम र बजेट बोकेर
अब पार्लियामेन्टले पास गरे हो, त्यो पार्लियामेन्टको कुन साइडमा हामी थियौँ, काङ्ग्रेस र एमाले भन्ने कुरो यसमा अर्थ राख्दैन, किनभने त्यो पार्लियामेन्टले पास गरे हो।
त्यो अलग कुरा हो।
जब संसदले पास गरेको नीति कार्यक्रम बजेट छ भने त्यसमा अर्को नीति कार्यक्रम बजेट भन्ने कुरा आउँदैन है, आउँदै आउँदैन त्यहाँनिर।
न्यूनतम साझा कार्यक्रम
न्यूनतम साझा कार्यक्रम किन बन्छ भन्दाखेरि नीति कार्यक्रम बनाउनले बन्छ। नीति कार्यक्रम नै तपाईँको नीति कार्यक्रम नै पास भइसकेपछि न्यूनतम कार्ययोजनाको अर्थै हुँदैन नि।
ए ए ए
त्यस कारणले गर्दाखेरि दुईवटा पार्टीले 7 बुँदे जुन बनाए त्यो नै न्यूनतम साझा अभियान भयो होइन। अनि त्यसलाई चाहिँ टेकेर प्रधानमन्त्रीले 6 गते जुन विश्वास मत माग्दाखेरि बोल्नुभयो, त्यसमा मैले हाइलाइट गर्दाखेरि 20वटा बुँदा टिपेको थिएँ।
त्यो 20वटा बुँदा नै समग्रतामा साझा कार्यक्रम हो, त्यसैलाई नै कार्यान्वयन गर्ने।
साझा कार्यक्रम
त्यसको अझ जिस्टमा भन्नुपर्दाखेरि प्रधानमन्त्री के भन्नुभएको छ भन्दाखेरि थालेको काम सक्ने, नयाँ भन्नुभएको छैन उहाँले है।
गर्न नसकिने, सुरु नगर्ने,
थालेको काम सक्ने, गर्न नसक्ने कुरालाई सुरु नगर्ने र चाहिँ अब यो पुरा हुँदैन भनेलाई थाँती राख्ने, तिनवटा भन्नुभएको छ।
सुरु नगर्ने।
र त्यही अनुसार नै उहाँले अहिले मन्त्रालयहरूलाई निर्देशित गर्नुभएको छ। सत्तामा रहनुभएको दुईवटा पार्टी र चाहिँ अरू साना पार्टीहरू जो जोडिनु भएको छ।
त एउटा बडा यहाँले क्लियर गर्नुभयो कि अहिलेसम्म जस्तो इभन यहाँकै पार्टीको सिनियर लिडरहरू उनीहरूसँग मैले कुरा गर्दा नि होइन, उहाँ पार्टीहरूले काम गर्दै होला, नेतृत्वले काम गर्दै होला, यो न्यूनतम साझा कार्यक्रम आउँदैछ आउँदैछ भन्ने उनीहरूले पनि मैले सोधेको कि यहाँले प्रश्न गर्नुभयो कि यो न्यूनतम अर्को न्यूनतम साझा कार्यक्रम आइरहनु जरुरी छैन, संसदमा प्रधानमन्त्रीले सम्बोधन गरेको
हो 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 नीति न्यूनतम साझा कार्यक्रम अब नीति कार्यक्रममा आउँछ।
नीति कार्यक्रममा रिफ्लेक्ट गर्ने हो भने आउने कुरा होला, अथवा अर्धवार्षिक हुँदाखेरि समीक्षा गरेर केही आउला,
हो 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 त्यो पनि त्यतिखेर पनि बजेटमा मात्रै रिभ्यू हुन्छ, बजेटमा मात्रै रिभ्यू हुने हो अर्धवार्षिकमा है, नीति कार्यक्रम हुँदैन नै।
त समीक्षा गरेर केही आउला भन्न सकिएला बजेटलाई टार्गेट गरेर।
नयाँ कार्यक्रम अहिले हामीले घोषणा गर्न पाउँदैनौँ, संसदीय संवैधानिक व्यवस्था अन्तर्गत तपाईँ चल्नु पऱ्यो नि होइन।
हो
नयाँ तपाईँले कार्यक्रम घोषणा गर्न पाउनुहुन्न, बजेटलाई रकमान्तर तत्काल गर्न पाउनुहुन्न। भएको जे चाहिँ जे पास भएको छ त्यसमा तपाईँ जानुपर्छ र त्यसमा बेठिक छ भनेर होल्ड गर्ने मात्रै हो। होल्ड कहिलेसम्म गर्ने, गर्छु भन्ने कुरा कि खारेज गर्न सक्नु पर्यो, त्यसको पनि विधि छ, त्यत्तिकै तपाईँले गर्न मिल्दैन।
हो, त्यसै खारेज त हुँदैन।
अहिले यहाँले भन्नुभयो जस्तै अर्धवार्षिक समीक्षाको बेला आइसकेपछि, बजेटको समीक्षाको बेला आएपछि कार्यान्वयन हुन नसक्ने कुरालाई त्यतिखेर अनि बल्ल पूरक बजेटको कुरा आउला के आउला, त्यो त अहिले पनि आउनु, अहिले तत्काल गर्न पनि मिल्दैन पूरक बजेटको कुरा।
तर के बल्ल एउटा
किन हामी संविधान मानिसकेपछि संविधानले व्यवस्था गरेको प्रणालीलाई तलमाथि नगरिकन जानुपर्छ, एउटा कुरा त्यो हो।
त्यो प्रक्रिया प्रणाली हो,
दोस्रो, न्यूनतम साझा कार्यक्रम विभिन्न दलहरूको बन्ने भने कहिले भन्दाखेरि दुईवटा स्थितिमा बन्छ। एउटा चुनाव जितेर आइसकेपछि आफ्नो घोषणापत्र फरक भएको कारणले गर्दाखेरि तिम्रो घोषणापत्र यो कुरा र मेरो यो मिलाएर गरौँ भनेर गर्ने हो, किनभने जनताले त छुट्टा छुट्टै कमिट गरेर पार्टीहरू आछन्, त्यो गर्ने हो।
सरकार बन्ने बेलामा एसिमिलेसनका लागि
यो त नितान्त पृथक के भयो भने बजेट के अरे संसदमा पक्ष वा विपक्षमा रहेर भोट हालेर नीति कार्यक्रम र चाहिँ बजेट पास गरेका दलहरू मिलेर नयाँ सरकार बनिसकेपछि अब यो न्यूनतम साझा कार्यक्रम यो भन्नु नै आफैमा मिल्दो कुरा हुँदैन है। त्यस कारणले गर्दाखेरि चाहिँ धेरैले के पर्यो हो भने युज टु भयो नि त।
यो नयाँ सरकार बन्ने बित्तिकै न्यूनतम साझा कार्यक्रम आउँछ,
नयाँ सरकारले एउटा साझा न्यूनतम साझा कार्यक्रम बन्छ, अनि त्यो न्यूनतम साझा कार्यक्रम चाहिँ अब लागू हो त्यो फेरि समीक्षा गर्ने चलन छैन नि, यहाँहरूलाई थाहा छ नि त होइन।
का आधारमा सरकारले काम गर्न सुरु गर्छ, समीक्षा गर्न चलन छैन, त्यो बनिसकेपछि त्यसको बारेमा के भयो भएन हो
त्यो बिर्स्या जस्तो हामीले योभन्दा अगाडि धेरै बहस गरेका छौँ। जतिखेर चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी सरकारमा थियौँ, रासोपा नेकपा यस लगायतका पार्टीहरू थिए।
अरूहरू थियो।
त्यतिखेर एकजना नेताले सोध्नु भएको थियो, म त्यो न्यूनतम साझा कार्यक्रम बनाउँदा एउटा कमिटीको सदस्य म पनि हो, त्यतिखेर यो लागू हुने होइन, जे लेख्दैन हुन्छ भनेर भन्दै हुन्थ्यो, यो त राम्रो कुरा भएन भनेर मैले आफैले जवाफ दिएको छु होइन। त्यस कारणले गर्दा हामीले गरेको कुरा लागू गर्नेतिर त बानी पनि बसाल्नु पर्यो कि। प्रधानमन्त्रीले भन्नुभएको छ वर्क इन प्रोग्रेस कल्चरबाट चाहिँ यो काम सक्यो अब यो थाल्छु भने त हामीले लानुपर्छ नै। त्यस कारणले गर्दा मलाई एकदम राम्रो मौका मिल्यो आज तपाईँको माध्यमबाट कि धेरैलाई रहेको जिज्ञासा किन आएन, कहिले आउँछ भन्ने कुरो यो आउनुपर्ने कुरो होइन।
हो, यो न्यूनतम साझा कार्यक्रम आएन, न्यूनतम साझा कार्यक्रम आएन, कहिले आउँछ?
किन भन्दाखेरि जतिखेर अब अर्को भनौँ न, अब अर्को चाहिँ बर्खे अधिवेशनमा, अहिले त पर्खे अधिवेशन चल्दैछ, यो अन्त कुनै समय होला, हिउँदे अधिवेशन नै आउँदैन त्यो, किनभने जतिखेर हामी बजेट ल्याउने अधिवेशन हुन्छ हो, त्यसपछि अर्को वार्षिक नीति कार्यक्रम आउने बेलामा चाहिँ दुईवटा पार्टीले फेरि कार्यक्रम गर्छन्, त्यसलाई न्यूनतम साझा कार्यक्रम नै चाहिएन, साझा सहमतिमा त्यो नीति कार्यक्रम आउँछ, बजेट त्यसरी भन्छ।
अब हिउँदे अधिवेशनमा पछि अर्धवार्षिक समीक्षा पछि का बेला
त्यो अर्को सालमा त्यो हुने भयो। यो सालको लागि चाहिँ हाम्रो गाइडिङ के त, यो सरकार कुन गाइडमा चल्छ त भन्दाखेरि प्रधानमन्त्री 7वटा बुँदामा दुईवटा पार्टीले गरेको सहमति, त्यसमा सत्तामा सामेल भएका अरू दलहरूको सहमति र अनि प्रधानमन्त्रीले विश्वास मत लिँदा जे बोल्नुभयो, के गर्छु के नगर्ने भनेर बोल्नुभयो, त्यसको आधारमा चाहिँ जान्छ, त्यही नै हो।
त्यही नै कमिटमेन्ट हो अहिलेको। र यो सरकार बन्दाखेरिको अब तपाईँहरूले पनि सुन्नुभयो, सोसियल मिडिया सबैमा हेऱ्यो भने यो सरकार बनेको तपाईँहरूले राजनीतिक र यसको प्राविधिक जगको जसरी व्याख्या गरिराख्नु भएको छ नि, यो एउटा तहमा अथवा नेपाली कङ्ग्रेस वा एमाले महसुस गर्ने एउटा र अपोजिसनले बुझ्दा बुझ्दै पनि कतिपय उसको धर्मका हिसाबले आलोचना गर्ने अर्को। त्यसबाहेक अहिले पछिल्लो समय यो इन्फर्मेसन टेक्नोलोजी, सोसियल मिडिया यसका कारणले गर्दाखेरि एउटा विचित्रको अपोलिटिकल सोसाइटी बन्दैछ। त्यसको सबभन्दा रियाक्सन हेऱ्यो भने यो सरकार दुईटा कारणले बन्यो, एउटा भुटानी शरणार्थीको फाइल बन्द गर्नका लागि, अर्को प्रधानमन्त्री संसदमा बोल्दाखेरि पनि बोलेपछि झनै त्यो उचालियो जस्तो लाग्छ स्वयं मलाई पनि कि त्यो गिरिबन्धु टी स्टेट जुन आफैमा त्यो लिगल्ली रूपमा त्यसको कहीँ कतै न त्यसको सुरुवात छ, न त्यसको अन्त छ, न त्यसको प्रोग्रेस छ। उहाँ नै नि किन त्यसरी रियाक्टिभ हुनुभयो मलाई पनि थाहा छैन होइन। तर यस्तो र यो जुन सुशासनका नाममा केही यो करप्सन भएका केही भएका स्क्यान्डलमा परेकाहरूमाथि कारवाही सुरु हुँदै थियो, ती सबै कारवाहीहरू रोक्नका लागि बन्यो भन्ने थियो। एक यो अपोलिटिकल सोसाइटीको रियाक्सन भन्छु मैले। तर त्यस यता फेरि कोही कुनै जस्तो हाम्रो राज्य संयन्त्रका अख्तियारले वा सतर्कता केन्द्रले वा सिआइबीले वा कसैले कसैमाथि त्यस खालको करप्सन केसैका विषयमा कारवाही प्रक्रिया सुरु गरेको समाचार सुनिँदैन। त्यस कारणले गर्दाखेरि अब हिजो जे भयो यो 18 महिनाका बिचमा अलिअलि सुशासनका नाममा जे तमसै भने पनि हुन्छ, त्यो साथ एउटा योजनाबद्ध रूपमा नभएपछि अब केही केही जुन कारवाही प्रक्रिया सुरु भएको थियो कतिपयलाई त्यो भयङ्कर ठुलो लागेको थियो, त्यस्तो चाहिँ अब रोकियो होइन त।
यस्तो हो, स्टन्ट गर्दैन सरकारले। स्टन्टबाजी भयो कि भएन भने स्टन्टबाजी छैन, हामी स्टन्टबाजीमा विश्वासै गर्दैनौँ। रियलिटी के हो त्यसलाई छोडिँदैन, त्यस्तै हो कुरो। जस्तो उदाहरणको लागि यो बिचमा अख्तियारले दायर गरेका मुद्दाहरूलाई हेर्ने हो भने त्यो चर्चामा आउँदै आउँदैन, किनभने आउनु पनि जरुरी छैन। हामीलाई त्यसमा के अब जस केही लिनु नै छैन, उसको काम हो त्यो, उसले गरेन भनेदेखि उसलाई क्वेसन गर्ने हो।
हो छैन, त्यो उसको काम हो।
जुन जुन तर्क दिइएको छ नि, जस्तो बेचैन झाको कारणले बेचैनी बढ्यो जस्ता चाहिँ भाष्य बनाइएका छन्, यो चाहिँ जम्मै भनेको चाहिँ के हो भने तत्कालीन समयको नि सत्ताधारी पार्टीमा रहेका सिनियर नेता समेत नढलेको सरकार, अनि त्यो पछिल्लो कालमा चाहिँ कुनै चौधरीजी समातिनु भयो अथवा कुनै चौधरी केजी समातिनु भयो भन्ने हिसाबले ढल्यो भन्ने त आफैमा नमिल्दो कुरा भइहाल्यो होइन।
अथवा केही समातेर
कतिपय विषयहरू भनेको नेताहरूले इरिटेट गर्नको लागि र नेताहरूलाई प्रोभोक गरेर आफ्नो माइलेज बढाउनको लागि साथीभाइहरूले गर्ने गर्नुभएको छ, यो गलत हो। यसमा त मेरो एउटा मात्रै टिप्पणी के छ भने हाम्रो समाज चाहिँ अहिले खास गरी युवा पङ्क्तिलाई म भन्न चाहन्छु, हो हाम्रो युवा पङ्क्तिले भन्न चाहन्छु कि हामी जति मर्यादित र सुसंस्कृत बन्छौँ त्यति नै समाज चाहिँ दह्रो बन्ने हो, हाम्रो समाजको मोजाइक बलियो बन्ने हो।
फर्जाइल जस्तो क्या,
अहिले हामीले जस्तो तपाईँ र म यहाँ छौँ, साथी छौँ, साथीको हिसाबको मित्रता हुनु पर्यो, हाम्रो विमति होला, हामी बहस पनि गर्नु पर्यो, तर त्यो बहसमा मित्रतामा तपाईँको आलोचना मेरो आलोचनामा एउटा सीमा त हुन्छ नि, त्यो सीमा हुन्छ।
सबै सीमा बार भत्काएर
त्यो सीमा यतातिर बस्दाखेरि बाहिर पब्लिकमा देख्दा सीमाको बार भत्काउने, राति राति चाहिँ अर्को बारमा चाहिँ कम भेट हुने, यो त आफैमा गलत हो।
भेट हुने
यसले त समाजलाई त अराजनीतिक, अराजक, अनुशासनहीन र चाहिँ कसले कसैलाई पनि सम्मान नगरे हुने र हाम्रो संस्कृति जुन छ नि नेपाली समाजको मूल्य मान्यता, त्यसलाई खण्डित गर्ने कुरो चाहिँ बडो चिन्ताको विषय हो। अहिले ती केही पक्षहरू चाहिँ सरकारको विरोधको नाममा, प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधको नाममा अलि बढावा दिन खोजिएको छ। त्यसले आखिर त असर त सबैलाई गर्छ। आजको दिनमा टार्गेट प्रधानमन्त्री केपी शर्मा ओली हुनुहोला अथवा एमाले पार्टी होला अथवा चाहिँ कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी हुनुहोला अथवा चाहिँ अरू कोही मन्त्री होला।
भए पनि शेरबहादुर देउवाको होला।
सारमा त यस्तो जे गरे नै हुँदो रहेछ भनेर जानियो भनेदेखि त्यसले त सबैलाई डुबाइदिन्छ, कुरो त त्यही हो। त्यस कारणले गर्दा यसमा अरू धेरै टिप्पणी गर्नुभन्दा पनि जो जो पात्रहरू जुन जुन कारणले यसरी लाग्नु भएको छ उहाँहरू सीमाभित्र बसेर आलोचना गर्नुहोस्, यति मात्रै भन्न चाहन्छु मैले।
ठ्याक्कै यसैमा जस्तो अलि प्रधानमन्त्री बढ्ता चाहिँ सोसियल मिडियाबाट रियाक्ट भयो, मिसलिड वा रियाक्टिभ भएको जस्तो एउटा त्यो विद्युत बकौता महसुलका सन्दर्भमा सोसियल उसमा प्रधानमन्त्रीको एकाउन्टबाट किन 8 अरब 20 अरब उठाउनुपर्छ, 22 अरब उठाउनुपर्छ भन्ने जस्तो प्रतिक्रिया जनाएको कुरा जुन अपोजिसन लिडरले पार्लियामेन्टमा पनि बोल्नुभयो होइन, धेरै टिप्पणी गरियो र अलि बढी सक्रियता जस्तो।
अनि त्यसको त यस्तो हो, त्यो जुन ठाउँबाट एट्याक भएको छ त्यही ठाउँबाट जवाफ दिनुपर्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एट्याक गरिने भनेको सोसियल मिडिया मार्फत गरिएको छ, किन मेन स्ट्रिम मिडिया अहिले साँग्रो भयो नि त। मेन स्ट्रिम मिडियामा आएका सूचनाहरू सीमाभित्र भयो, त्यो हो त्यसले एउटा हो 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 बोल्न पाइँदैन, त्यहाँ पाइँदैन, त्यो एकाउन्टेबल बन्नुपर्छ, त्यो त त्यसलाई त मुद्दा लाग्छ, मुद्दा चल्ने ठाउँ छ।
अनि त्यसको त एउटा सीमा पनि छ नि फेरि आलोचना गर्दाखेरि त बेसलेस कुरा, कसैलाई रिस उठ्यो म मञ्चमा माइक खोलेर बाँध्न त सक्दिनँ।
नसमातिने, नदेखिने, नचिनिएका र नक्कली नामहरूबाट जुन बदनामी सुरु गरिएको छ त्यसको कतै न कतैबाट जवाफ दिनुपर्छ। एउटा भाष्य के क्रिएट गर्न खोजियो भने बहस त भइरहेको थियो त, यो यहाँले उठाउनु भएको डेडिकेटेड ट्रङ्क लाइन र उसको कुरा हो नि त, हो त्यो बहस छ नि त होइन, आजको कुरा होइन।
जहिलेसुकै बहस छ, 71देखि बहस छ यसको त, 71देखि छ।
बहस चाहिँ एउटा किनारा लिन्थ्यो होला नि त, त्यसमा चाहिँ अब त्यसमा पनि विपक्षी दल, अहिलेको विपक्षी दलले नै माइलेज लिन खोज्यो, उहाँहरूले पनि इन्डिभिजुअल व्यक्तिलाई छोडिदिए भइगयो नि, ठिक हुनुहुन्छ उहाँ हिरो नै बनिहाल्नु होला, बेठिक हुनु कानुनी कारवाहीमा पर्नु होला, त्यसमा होइन नि।
अनि त्यो प्रधानमन्त्रीले बल्झाउनु भयो भन्ने छ संसदमा बोल्दाखेरि प्रधानमन्त्री नाम लिइसकेपछि
प्रधानमन्त्रीले जवाफ दिनुभयो, जुन हिसाबले उहाँमाथि एट्याक भयो, जुन हिसाबले प्रधानमन्त्रीलाई चाहिँ यो चाहिँ कर उठाउन चाहने निश्चित पार्टी र व्यक्ति र उहाँ चाहिँ कर पचाउन खोज्ने र चाहिँ अनि व्यवसायले पोख्न खोज्ने भनेर जुन भाष्य क्रिएट गर्न खोजियो, त्यसपछि उठेका विषय के हुन् त?
हाम्रो महालेखाले कति अर्ब भनेर भनेको थियो बेरुजूको कुरो, त्यसपछि स्वयं व्यक्ति जो विभिन्न आयोगले के भनेका थिए, त्यसपछि टोटलमा थिग्रेको कति अर्बमा थियो, त्यसपछि कति अर्ब चाहिँ बिचमा छुटमा गयो, सरकारले छुट किन गर्यो, जवाफ त त्यसको पनि छैन नि।
विभिन्न आयोग बनेर, समिति बनेर, के बनेर क्याबिनेटले निर्णय गरेर कति हो।
अनि बाँकी रहेको अहिलेको 6 अर्ब भन्नेमा चाहिँ किन फोकस छ भन्ने प्रसङ्गको कुरा हो त्यो। त्यो प्रसङ्गलाई सब प्रसङ्ग नबुझेको कारणले गर्दा, गलत ढङ्गले गएको कारणले गर्दा उहाँले बोल्नु भएको थियो।
अब यो जस्तो सुशासनकै कुरा गर्दाखेरि जस्तो यहाँले भन्नुभयो अहिले अपोलिटिकल सोसाइटी अर्बनाइजेसन बढ्दै जाँदाखेरि अपोलिटिकल सोसाइटी बढ्दैछ। यो हाम्रो मात्रै समस्या नभएर संसारभरिकै हो। छिमेकी भारतमा हेऱ्यो, अझ सबभन्दा ठुलो रोगका रूपमा त अमेरिका युरोपमा छ। युरोपले चाहिँ केही इनिसिएटिभ लियो कि यो सोसियल मिडिया नियमन एक नै युरोपियन युनियनले बनायो र त्यो इभन गुगल, यो मेटा र एप्पल जस्ता कम्पनीहरूलाई समेत पनि एउटा ह्युज पैमानाको फाइन गरेर आफ्नो सीमामा राख्ने काम गर्यो। र अमेरिकी कङ्ग्रेसमा बिल छ, एउटा त टिकटकलाई टार्गेट गरेर छ, अर्को स्वयं सोसियल मिडिया कसरी प्रयोग गर्ने भन्ने छ। यहाँ हामी कहाँ पनि यसको बारेमा चौतर्फी कुरा उठेको थियो र अघिल्लो सरकारले टिकटकलाई केही समय रोक लगायो कि यी कुराहरू देखिएका कारणले भनेर, र बाँकी टिकटक मात्र थिएन, त्यो त अरू सबैबाट थियो होइन। तर पछिल्लो यो सरकार आउने बित्तिकै टिकटक खोल्यो र यसैसँग के जोडियो भन्दा जसरी फागुन 3 गते विदेशीहरूले भन्ने मार्च 3, फागुन 21 गते मार्च 3 मा आश्चर्यजनक रूपमा एमाले र माओवादीको सरकार बन्दाखेरि भारतले चकमा खाएको थियो। ठिक त्यसै गरेर पछिल्लो पटक ओलीजी प्रधानमन्त्री हुँदाखेरि चीनले चकमा खायो र त्यसको ठिक पहिला मानिसहरू, यहाँले सुन्नुभएको छैन थाहा छैन, मानिसहरू के पनि भन्छन्, ठिक त्यसको एक हप्ता अगाडि यहाँ नै बेजिङ पुगेर आगामी दिनमा दुईवटा वामपन्थी पार्टीहरू एक हुन्छन् भन्ने कुरा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वसँग छलफल गर्दै हुन्थ्यो, के अरे उनीहरूसँग कुरा गर्दाखेरि बताउनु भएको थियो। तर यहाँ अर्कै परिवेश बन्यो भन्दाखेरि यो हामी कहाँ एउटालाई उछिन्ने वा अर्कोलाई चकमा दिने रेस जस्तो
यो दुइटै चाहिँ कुरामा यसमा चाहिँ के भन्न चाहन्छु भने अघिल्लोचोटि सरकार बन्दाखेरि पनि हामीले कुनै छिमेकीलाई चकमा दिन खोजेका थिएनौँ, दुई दलको सहमति भएको थियो। पछिल्लोचोटि सरकार बन्दा पनि त्यही हो, सरकार कसरी बन्यो त मैले अघि नै भनिसकेँ होइन।
त्यो बताउने
त्यसकारण चिनमा मैले भ्रमण गर्दाखेरि उहाँहरूले सोधेको जम्मै जिज्ञासा भने पनि सरकार छँदै थियो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र सरकारमा त्यहाँ रहँदा रहँदा फेरि नि वातावरण बनिसकेको थियो, किनभने दुईवटा पार्टीको बिचमा चाहिँ 7 बुँदे सहमति आइ नै सकेको थियो।
छ, कुरा सुरु भइसक्यो, आइसक्यो,
म त्यहीँ हुँदै 7 बुँदे सहमति बाहिर आइसकेको थियो। सहमति बाहिर आएको थिएन, सहमति
यो हुँदैछ भन्ने आज या भोलि हुँदैछ आइसकेको थियो।
भयो भने न्युज आइसकेको थियो होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ मैले उहाँहरूलाई अरू आश्वस्त पार्नुपर्ने कुरा केही पनि थिएन। घटना के घट्यो भन्दाखेरि यो घटना घट्यो भनेर भन्नु स्वाभाविक हुन्थ्यो, त्यहाँभन्दा बढी त्यो ठुलो केही कुरा रहेन।
स्वाभाविक
मलाई अहिले पनि के विश्वास लाग्दैन भने अघिल्लोचोटि पनि एउटा छिमेकीको विपक्षमा अर्को छिमेकीको कार्ड चलेको होइन, पछिल्लोचोटि नि अर्को छिमेकीको पक्षमा अर्को छिमेकीको कार्ड चलेको होइन। अहिलेको सरकार न भारत न चिन न अमेरिका न युरोपियन कसैको नि होइन नि, यो बनाएको त एमाले र काङ्ग्रेसले हो अहिले, र त्यसमा समर्थन गरेको दुईवटा दलहरूले हो, यति नै हो, यहाँभन्दा बढी केही पनि छैन।
जस्तो सरकार
विषय एउटा यो हो। दोस्रो, अब यहाँले उठाउनु भएको खास गरी सोसियल मिडिया प्रयोगको सन्दर्भमा चाहिँ नियमन र प्रयोग दुवै हो, त्यो दुवै हुनुपर्छ।
सोसल मिडिया नियमन र प्रयोग
र चाहिँ पहिला पनि त्यो कुरा त्यही नै भएको हो। अघिल्लोचोटि हामी नेकपाको सरकार हुँदा पनि हामीले बिल ल्याउन खोजेका थियौँ, त्यसलाई गलत ढङ्गले बुझियो र त्यो बिचमै होल्ड गर्नु पर्यो, त्यसै खेर गयो।
त्यस्तै त्यस्तै त्यो हुन गयो,
अहिले मान्छेहरू कस्तो हुन्छ भने तपाईँलाई तपाईँको विपक्षमा कुनै मिडिया परिचालित भयो भने ठोक्नुपर्छ भने कोट अनकोट ठोक्नुपर्छ भन्ने आउँछन् मान्छे होइन।
कोट अनकोट हो।
त्यो त सोल्युसन होइन होइन। हामीले चाहिँ एउटा विधिबाट जाँदाखेरि विधिले कहिलेकाहीँ तपाईँलाई दुखाउँछ, कहिलेकाहीँ विधिले तपाईँलाई राहत दिन्छ, त्यही बाटोमा जाने हो।
तर टोटालिटीमा त
लोकतन्त्रमा जाने नै विधिमा हो। विधिले तपाईँलाई अप्ठ्यारो नै पारिदिन्छ कहिलेकाहीँ, बेठिक गर्नु भएमा, ठिक गर्नुभयो भने तपाईँलाई राहत पनि दिन्छ। अहिले पनि टिकटकको प्रसङ्ग अहिले ओपन गर्दाखेरि सबैलाई इक्वली लागु हुने 4 बुँदे एउटा चाहिँ निर्देशन जारी गरिएको छ। बन्द भएको टिकटक खोल्नलाई पनि त्यो 4 बुँदाको शर्त पुरा गर्नुपर्छ। चलिरहेको बन्द नभएका अन्य सोसियल मिडियाहरूले आफूलाई टिकाइराख्नलाई पनि त्यो 4 बुँदा चाहिँ प्रयोग गर्नुपर्छ। एउटा उहाँले फोकल पर्सन तोक्नुपर्छ र यहाँ अड्डा होस् भन्ने हाम्रो चाहना हो। ट्याक्स यहाँ तिर्ने वातावरण बन्नु पर्यो। पहिला पनि ट्याक्स त तिरेका छन् तर यहाँ अड्डा देखिँदैन। दोस्रो कुरो भनेको के हुनु पर्यो भन्दाखेरि उहाँहरूले नेपालमा चाहिँ यो खालको सोसल बिजनेस गर्ने हो भने त्यसबाट नेपालको पपुलारिटी बढ्ने काम गर्नु पर्यो। टुरिज्म लगायत हाम्रो हेरिटेजहरूको चाहिँ प्रचारमा होइन लेखेकै त्यही छ।
अथवा के कन्ट्रिब्युसन गर्ने हो
हामीले अहिलेको शर्तमा चाहिँ उहाँहरूले टुरिज्म वा हेरिटेजको चाहिँ प्रचार गर्नुपर्छ भन्ने नै लेखेको छ। त्यसपछि डिजिटल कन्टेन्ट फिल्टरेसनको मोडरेसनको चाहिँ उहाँहरूले आश्वस्त पार्न पर्यो। केस पर्न साथै रियल टाइममै जवाफ दिन सक्ने त्यो स्थिति बन्नु पर्यो।
हो,
चौथो भनेको चाहिँ उहाँहरूले चाहिँ हाम्रो शिक्षा र र यो शिक्षा र सामाजिक सद्भावको लागि जनचेतनाको लागि उहाँहरूले चाहिँ प्रमोसनल मेटेरियल बनाउनु पर्यो।
यो जनचेतनाको काममा
यी चार चिजहरू, यो चार चिजहरूमा चाहिँ दुईवटा पक्षले के गर्छ, मोडरेसन र कन्टेन्ट मोडरेसन र अर्कोले भन्दाखेरि त्यसले युथ इम्प्लोइमेन्ट जेनेरेट गर्छ। जस्तो टिकटकै मात्र कुरा गर्ने हो भने कम्ती 400-500 मान्छे इङ्गेज नभइकन यो गर्न सक्ने स्थिति हुँदैन, किनभने त्यसको अल्गोरिदम बुझ्ने बनाउनुको लागि, ल्याङ्ग्वेज बुझाउनुको लागि नेपाली भाषा बुझेको मान्छे चाहिन्छ, भाषाको अङ्ग्रेजी उल्था गरेर मात्रै हुँदैन, त्यसमा आशय बुझ्ने मान्छे चाहिन्छ, त्यसमा त ह्युमन नै चाहिन्छ।
हुँदैन,
एआईले त्यो काम गर्दैन, एआईले बुझ्ने बनाउनुलाई ह्युमनले काम गर्नु पऱ्यो, मान्छेले काम गर्नु पऱ्यो।
गर्न सक्दैन।
त्यो एकातिर रोजगारी सिर्जना हुने भयो, अर्को चाहिँ अराजक र यो एक किसिमले चार पाँचवटा शब्द प्रयोग, हजुर चार पाँचवटा शब्द प्रयोग गर्छौँ हामी, एउटा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिप फेक र फेक होइन न्युज, यतिलाई रोक्ने एउटा पाटो।
जुन एउटा भल्गरिजमै भन्नु न, डिसेन्ट
अर्को चाहिँ समाजलाई चाहिँ असर पुर्याउने खालको यो चाहिँ संस्कृति सभ्यता र चाहिँ त्यसलाई चाहिँ बाधा पार्ने।
हाम्रो परम्परा धर्म संस्कृति संस्कृति
तेस्रो भनेको अपराधलाई चाहिँ बढावा दिने र अपराधलाई नियन्त्रण गर्न साथ नदिने। यति चिजहरूलाई चाहिँ उहाँहरूले सोसल मिडियाका सञ्चालकले ख्याल गर्नुपर्छ हाम्रो मत हो। त्यही अनुसार त्यही चारवटा शर्त नै अगाडि सारेर टिकटक पनि ओपन भयो, अरू पनि अहिले ओपनै हुनुहुन्छ, तर सबैले आएर सम्पर्क गर्नु पऱ्यो, यो काम गर्नु पऱ्यो। जसले यो चाहिँ शर्त पुरा गर्दैन त्यो चाहिँ समयक्रममा फेरि बन्द हुन्छ भनेर हाम्रो सरकारले भनेको छ। मलाई लाग्छ यो एकदम व्यवस्थित हाम्रो दृष्टिकोण हो। हाम्रो कुनै पनि कम्पनीप्रतिको आग्रह पूर्वाग्रह छैन। हामी के पक्षमा चाहिँ छैनौँ भने यसलाई एउटा यस्तो उदाहरण दिउँ न, कति उचित हुन्छ उदाहरण। बच्चालाई हामी चाहिँ फोहोर गर्छौँ, डाइपर लगाइदिन्छौँ होइन, फोहोर गऱ्यो भने बच्चा फ्याँक्ने चाहिँ होइन, डाइपर फेर्ने हो है, कुरा त्यही हो। त्यस कारणले गर्दा
ठ्याक्कै मैले यसमा ठ्याक्कै यसमा भनेको भने जस्तो फ्रिडम एक्सप्रेसनसँग यो जोडिन्छ र पहिला यो टिकटक बन्द हुने बेला नि एक थरी हामी कहाँका सोकल्ड चाहिँ फ्रिडम एक्सप्रेसनका च्याम्पियन हौँ भन्नेहरूले यो सबै चाहिँ फ्रिडम अफ एक्सप्रेसन बन्द गर्यो, सबै यस्तो गर्यो भनेर भनियो, त्यो इन्टेन्सनल्ली थियो। जस्तो फ्रिडम एक्सप्रेसन र यो आज सोसियल मिडिया देखिएका जस्ता सयौँ कम्पनीहरूको निर्बाध उनीहरूले जहाँ जे पनि गर्न पाउने कुरा र फ्रिडम एक्सप्रेसन आधारभूत रूपमै फरक कुरा हो होइन। जस्तो अब अहिले त ट्विटर, फेसबुक जस्ता र युट्युब सबभन्दा पपुलर भनौँ न संसारभरि।
सही हो।
अहिले भर्खरै फ्रान्समा डुरोभको गिरफ्तारी र त्यसमाथिको मुद्दा अभियोजन दुईवटा टिपिकल घटना। र त्यसलाई के भनियो भने एलाइन टु रसियनसँग छ, त्यस कारणले रसियनलाई चाहिँ इन्काउन्टर गर्नका लागि रसियनहरूले बढी प्रयोग गरेको र मुस्लिमले बढी प्रयोग गरेको, मिडल इस्टतिर बढी प्रयोग गरिएको हुनाले यसले चाहिँ वेस्टर्न पावरलाई धक्का दियो भन्ने ढङ्गको प्रचार छ। अर्को त खुलेआम अब एलन मस्कले अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा फार राइटिस्ट भनेर क्वाइन भएकै अब डोनाल्ड ट्रम्पलाई इन्डोर्स मात्र गरेर कुनै भाषणमा इन्डोर्स होइन कि आफ्नै प्लेटफर्मलाई प्रयोग गरेर 2-2.5 घन्टाको इन्टरभ्यू र त्यसको अभियानै चलाइसकेपछि अब यस्ता जुन पब्लिक प्लेटफर्म भनेर जे मानिएको थियो इन्डिभिजुअल एक्सप्रेसन फ्रिडम या पब्लिक एक्सप्रेसनका मञ्च भनेर अति त रहेनन्, किनभने उसको ओनर नै उसको मुख्य मानिस नै उसले चाहेको दिशामा लाने स्थिति भइसकेपछि र पछिल्लो पटक ठ्याक्कै ब्राजिलमा यस्तै केही कारण पहिलेबाट मुद्दा थियो, केही कारणले गर्दाखेरि त्यहाँ बन्द गर्यो भनेपछि यो सरकारहरूले, त्यो मैले किन भन्दैछु भने मिडिया नै भएर पनि मैले सरकारहरूले यदि यसको बारेमा समुचित ध्यान दिएनन् भने अथवा पहिला नेकपाको सरकार हुने बेलामा जे गर्न खोजिएको थियो त्यस ढङ्गले छलफल चलाइएन भने यसले त मेन स्ट्रिम पार्टीहरूलाई, राजनीतिक प्रणालीलाई, राजनीतिक प्रणाली भनेको सामाजिक प्रणाली पनि हो, यो दुइटैलाई ध्वस्त पार्ने खतरा छ। त्यसमा अब हामी बगिने कि यसलाई नियमन गर्ने
होइन, पहिलो कुरा हामीले के बेसी कुरा के बुझ्नु पऱ्यो भने सामाजिक सञ्जालमा असामाजिक सञ्जाल होइन होइन।
हो?
सोसल मिडिया भनेको अनसोसल हुनु हुँदैन है। अनि सामाजिक हुने भनेको चाहिँ असभ्यता होइन, फ्रिडम अफ एक्सप्रेसन भनेको चाहिँ अराजकता पनि होइन है। डेमोक्रेसी भनेको चाहिँ अनडिसिप्लिन कुरो पनि होइन। लोकतन्त्र र चाहिँ अनुशासन सँगसँगै जान्छ होइन। अनुशासनसहितको लोकतन्त्रले विकासलाई साथ दिन्छ, अनुशासनविहीन लोकतन्त्र अराजकता निम्त्याउँछ, त्यसले विकासमा बाधा पुर्याउँछ। यो कुरालाई हामीले बिर्सनु हुँदैन। अराजकताले अशान्ति मचाउँछ, अशान्तिले फेरि डेभलपमेन्टलाई असर पार्छ, डेमोक्रेसीलाई खाइदिन्छ। हामी डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो भनेर भन्छौँ भने हामीले के बुझ्नुपर्छ भने यो सबै डेमोक्रेसीमा नियन्त्रित गर भनिरहेको छैन। मैले के भन्दैछु भन्दाखेरि अनुशासनको जुन घेरा हो, जुन सीमा हामी कोर्छौँ नि, लक्ष्मण रेखा भन्ने शब्द प्रयोग गर्छौँ, हो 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 एक्ज्याक्टली एक्ज्याक्टली हो।
नियन्त्रण भने जस्तै प्रेसकै भनौँ न, मिडियाकै यति धेरै चिजहरू छ कि पालना गर्नुपर्छ र गर्नु पर्दैन भन्ने, यसलाई त हामीले च्यालेन्ज गरेका छैनौँ, यो कसैले केही बोल्न हुँदैन त भनेका छैनौँ।
होइन, संविधान मान्नुहुन्न त भनेको छैनन्,
हो। मेन स्ट्रिम मिडियालाई मुद्दा किन लाग्छ त?
त्यो त किन लाग्छ त भन्दा ऊ त एउटा मापदण्डमा छ।
उसलाई मुद्दा त्यो तोकेको सीमा नाघेर त हो। एकदम एकदम ठिक कुरा हो त्यो। त्यस कारणले गर्दा हामीले चाहे हामी सरकारमा भएका बेला हौँ अथवा अहिले सरकारमा नभएका बेलामा हौँ, जहिले पनि हामी सबै नेपाली समाज र नेपाली राजनीतिक दलहरू र सामाजिक यो नागरिक समाज चाहिँ सहमत हुनुपर्ने विषय के हो भने हाम्रो डेमोक्रेसीले तोकेको सीमाभित्र त्यसलाई मेकानिकल व्याख्या गर्ने होइन कि त्यसको स्पिरिटमै जानु पऱ्यो नि।
अपोजिसन हो,
शब्दमा त जे भन्दै नि भयो, मलाई तपाईँलाई गाली गर्न मन लाग्यो, यो चाहिँ ममा आलोचनात्मक चेत छ, त्यस कारणले गर्दा यो चाहिँ हो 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 त्यो गाली शब्द त आफैमा नेगेटिभ भइहाल्यो होइन, त्यसमा चाहिँ तपाईँको आलोचना मात्र कुरा होला है।
मलाई गाली गर्नु त पाउनुहुन्छ तपाईँ, तर कसरी गाली गर्ने भन्ने त एउटा मापदण्ड छ नि। नेगेटिभ भयो र पनि तपाईँले विरोध भण्डाफोर आलोचना जे गर्नुहोस् एउटा सीमा छ।
हो, त्यस कारणले गर्दा त्यसको सीमा नाघेर तपाईँ जानुभयो भने त्यसलाई त नियन्त्रण त गर्नु पऱ्यो नि, त्यसकै लागि त डेमोक्रेसी चाहियो।
त्यो आज ठ्याक्कै त्यही मैले भन्दैछु, यो जुन मेन स्ट्रिम मिडिया ट्रेडिसनल भनौँ न, अझ मेन स्ट्रिम ट्रेडिसनल मिडिया एउटा सीमामा छ होइन, त्यसलाई रिस उठेर त्यसले केही मैले रिस देखाउन पाउन्न।
ओल्ड मिडिया र न्यू मिडिया।
तर अर्को चाहिँ जुन आज समाजलाई मिसलिड गरिरहेको सोसियल मिडियाका नाममा जुन कसैले केही स्टेटमेन्ट प्रधानमन्त्रीले दिएको स्टेटमेन्टमा तल रियाक्सन सँगसँगै बाउ छोरी बसेर हेर्न नसकिने होइन, आमा छोरा बसेर हेर्न नसकिने जुन रियाक्सन जसरी आइरहेको छ, यसलाई रोक्ने कसरी?
हो त्यही त, त्यसमा नियमन, त्यसमा हो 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 होइन, त्यस्तो हुँदैन।
यसमा त यो सरकारले झन् त्यो टिकटकका नाममा बढावा दिने त होइन भन्ने
त्यही त अहिले मैले भने चारवटा बुँदा जुन राखियो नि, त्यो चारवटा बुँदा पालना नगरे टिकटक मात्र होइन, फेसबुक पनि, इन्स्टा पनि, स्न्यापच्याट पनि, थ्रेड पनि, एक्स जम्मै नै जान्छ, एक्सवाइजेड जम्मै जान्छन् है।
सबै यस्ता संसारमा त कति छन्, डिस्कर्डदेखि ट्रम्पको चाहिने सोसल ट्रुथदेखि
जति जति छ सबै सबै नै बन्द हुन्छन्, तिनीहरू चल्न पाउँदैनन्। हामीले तोकेको चाहिँ विषय चाहिँ पालना भयो भने सबै चल्न पाउँछन्। हामी चाहिँ डेमोक्रेसीलाई मूल्य मान्यतामा चलाउन चाहन्छौँ। हाम्रो संविधानले दिएको सीमा पनि त्यही हो। हाम्रो मुलुक दक्षिण एसियामै अरू कुनै मुलुकभन्दा बढी स्वतन्त्र मुलुक हो। यो दुनियाँले बुझेकै कुरा यो नि।
होइन, मैले यो चाहिँ एउटा बहस होस् भनेर मात्रै चलाएको अहिले भर्खरै भन्दा पनि।
ठिक हो, ठिक हो, ठिक हो, एकदम ठिक कुरा हो,
र कमरेड अब अन्तिमतिर आउँदाखेरि जस्तो अहिले केपी ओली प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई धेरै पटक विभिन्न माध्यमबाट र परराष्ट्र मन्त्री जाँदाखेरि नि इन्भाइट निमन्त्रणा दिनुभयो, तर भारतीय प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा गर्नुभएको छैन। त्यसकारण भारत चाहिँ यो सरकारप्रति नाखुस छ भन्ने एउटा भाष्य बन्दैछ होइन। र संयोगले यो बिमस्टेक भन्नेमा भएको भए त्यहाँ साइड लाइनमा सबै देशका प्रमुखहरूका बिचमा कुराकानी हुन्थ्यो, थोडा त्यो पनि टर्यो। र अर्को सँगसँगै चाहिँ यो सरकार त अब एक महिनापछि, दुई महिनापछि वा दसैँपछि के पछि कति समय नै रहन्छ र भन्ने यो हामी कहाँ सायद अब आदत नै परिसक्यो कि सरकार बनेपछि त्यो सरकार ढल्छ भन्ने त्यो पनि हुनसक्छ। यस्तो त यहाँले पनि सुनिराख्नु भयो होला।
ठिक हो, यस्तो सुनिएको छ तर गलत छन् कुराहरू होइन। हामीले भारतको प्रधानमन्त्रीलाई हामीले आमन्त्रण गरेका छौँ।
प्रधानमन्त्रीको भिजिट,
हामीले आमन्त्रण गरेका छौँ भनेपछि हामी उहाँ पहिला आउनुहोस् भन्ने चाहनामा पनि छौँ। उहाँहरूले आफ्नो समय हेर्नुहुन्छ होला र यो कुरो डिप्लोमेटिक च्यानल मार्फत पनि गएको छ। स्वयं हाम्रो परराष्ट्र मन्त्रीजीले आफैले भौतिक रूपमै ह्यान्डओभर गर्नुभएको छ र चाहिँ भारतको प्रधानमन्त्रीले पनि उपयुक्त समयमा नेपाल भ्रमण गर्छ भन्नुभएको छ।
परराष्ट्र मन्त्री जाँदाखेरि
त्यही हिसाबले अहिले हामीले यति भन्न सक्ने यति नै हो, किन डिप्लोमेटिक कुराहरूमा एउटा तहभन्दा पुगेसम्म बोल्न मिल्दैन।
त्योभन्दा त पछि हो।
त्यसले चाहिँ
यो युएन एसेम्ब्लीको बेलामा हाम्रो प्रधानमन्त्री त तपाईँहरू भारतीय प्रधानमन्त्रीसँग भेट हुने
हामी त जान्छौँ, उहाँको के छ थाहा छैन, उहाँको होइन, उहाँको कार्यक्रम थाहा छैन, भारतीय प्रधानमन्त्रीको कार्यक्रम हामीले होइन छैन, त्यो हामी कहाँ आइपुगेको छैन, आइपुगेको कुरा बोल्न मिलेन।
ए अहिलेसम्म तोकिया छैन, सेड्युल छैन अहिलेसम्म।
त्यस कारणले गर्दा हामी त जान्छौँ
त्यहाँ प्रधानमन्त्रीको अरू कोसँग साइड लाइनमा तोकिएको?
होइन। परराष्ट्र मन्त्रीले मन्त्रालयले काम गर्दैछ त्यो फाइनल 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 होइन, त्यस्तो केही पनि हामीसित खबर आएको छैन, किनभने परराष्ट्र मन्त्रालयले गृह कार्य गर्दैछ।
चिनिया राष्ट्रपति यसपटक युएनमा जाने भेट्ने छ। त्यो सामान्यतया छिमेकी देशहरू गएपछि त छिमेकी देशका
गृह कार्य हाम्रो एजेन्डामा सबै नै भइहाल्छ होइन, सबै भइहाल्छ।
छ पनि भइहाल्छ।
हामी धेरै लामो समय बस्दैनौँ, त्यो दुईवटा समिटमा भाग लिन्छौँ अहिलेपल्ट। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ सुरुमै युएन जनरल एसेम्ब्लीभन्दा अगाडि, महासभाभन्दा अगाडि एउटा चाहिँ समिट अफ फ्युचर भन्ने हुन्छ, त्यसमा पनि हाम्रो प्रधानमन्त्रीले भाग लिनुहुन्छ, सँगसँगै संयुक्त राष्ट्रको महासभामा भाग लिनुहुन्छ। त्यसपछि दुईवटा युनिभर्सिटीमा चाहिँ सम्बोधनको कार्यक्रम पनि छ। त्यसको त कोलम्बिया र हार्वर्ड युनिभर्सिटीको कुरा छ, त्यो अब उहाँहरूले गृह कार्य गर्दै हुनुहुन्छ।
कुन कुन युनिभर्सिटी
मैले जम्मै किन भनिरहेको छैन भन्दाखेरि परराष्ट्रले हामीलाई फाइनल गरिसकेका छैन, फिक्स नभइकन बोल्ने कुरा रहेन।
फिक्स नभए
त्यहाँ धेरै ठाउँको सुझावहरू आएछन्, अहिले भनेका युनिभर्सिटीको पनि छन्, अरू अरू ठाउँको पनि छन्, अरू अरू फोरमको पनि छन्। प्रधानमन्त्रीको टाइम कति हुन्छ त्यो हेरेर मात्रै हामी त्यसमा तय गर्छौँ होला। फाइनल हामीले त्यो केही पनि गरेका छैनौँ।
युएनको बेलामा अन the way कुनै देशको भिजिट छ?
छैन छैन, हामी त्यो गर्दैनौँ, त्यो नगर्ने नै योजना हो, किनभने त्यो गर्नु राम्रो पनि हुँदैन भन्ने लाग्छ हामीलाई।
छैन यसपटक
किनभने जे कार्यक्रममा त्यहीँ गएर आउनुपर्छ, अर्को ठाउँमा जाँदा अर्को तरिकाले जानुपर्छ।
जे काम
राजकीय भ्रमण त बिच बाटोबाट गर्नु धेरै राम्रो मानिँदैन। ठुला देशहरूले प्याकेजमा गर्छन्।
पहिले पनि पहिलोचोटि एकचोटि हुँदा त्यति ठुलो विवादमा परेको थियो।
हो, किन हामी साना देशका मान्छेहरूको आफ्नै सीमा छ। ठुला देशका राष्ट्र प्रमुख सरकार प्रमुखले प्याकेजमा बनाउनुहुन्छ यस्तो भिजिटहरू, एकचोटि दुईजना देश जाने गरेर जाने चलन हुन्छ उहाँहरूको।
त्यो त 5-7 वटा त 8-10 वटैको एकचोटि सकेर
हाम्रो त्यो चलन छैन, हाम्रो जे चलन हो त्यही नै फलो गर्ने हो हामीले।
चिन भिजिटको कुनै
अहिले हामीले अरू कुनै पनि भिजिट राखेका छैनौँ, यो बिचमा चाहिँ कुनै पनि भिजिटको छलफल गरेका छैनौँ, किनभने हामी स्टेबिलिटीकै पक्षमा बढी चिन्तित छौँ अहिले। र अहिलेसम्म त यहाँले नै सोध्नुभयो नि त, दुईवटा पार्टी मिलेर बनाएको सरकारको औचित्यको बारेमा व्याख्या गर्दैमै बसिरहेछौँ र कतिपय कुरा बिग्रेका छन्, धेरै कुराहरू।
औचित्यकै समय गइराखेको छ।
यसो भनेर त मैले कतै अफेन्ड गर्न खोजेको होइन। 18 महिना बिग्रेका कुराहरूले बनाउँदैमै हामीलाई हैरान भएको छ। बजेटको समस्या त्यही छ, हाम्रो बजेटको कन्स्ट्रेन्ट त्यस्तै नै छ, तिरो तारो नै एकदम धेरै छ हाम्रो। अब घरको चाहिँ परिवारका सदस्यहरू अलिकति चाहिँ उडुवा खालको भइदिए, त्यसपछि बाँकी रहेको चाहिँ अभिभावकले चाहिँ त्यो ऋण र साहुको ऋण तिर्नेको जुन हैरान हुन्छ नि, अहिले हामी त्यसमै छौँ।
रोक्नुतिर भन्दा
त्यस कारणले गर्दा तिरो तारो फरफारकले हामीलाई लिइरहेको छ अहिले। मलाई लाग्छ 2-4 महिना त 100 दिनसम्म त हामी फरफारककै झमेलामा लाग्छ होला। भर्खरै पनि तपाईँले हिजो थाहा पाउनुभयो होला, प्रधानमन्त्रीले सोसियल मिडियामा पनि लेख्नु भएको थियो, किसानको दुधको चाहिँ 60 करोड चाहिँ निकासा गरेको छ, ऋणकै फर्मेटमा गरेका छौँ हामीले।
हो दुधको मूल्य
त्यो गर्नुको कारण पनि के हो भन्दाखेरि पहिला पनि यस्तो सरकारले निकासा गर्थ्यो, किनभने दुधको रमाइलो छ कि दुध हामी किनेर खान्छौँ हाताहाती।
हो कोही सम्भवतः कोही कसैले उधारो नखाने चिज त्यही एउटा होला।
मलाई लाग्छ हेर्ने दुध कसैले पनि उधारो लिँदैन, दुध घिउ चिजहरू भनेर हाताहाती जम्मै तिरेर खाइन्छ।
हो चिनी चियापत्ती
त्यसो भनेपछि बजारमा बेचिने दुध भनेको हाम्रो चाहिँ दुध विकास संस्थानले तोकेको मोलभन्दा उसको लागत मोलभन्दा बढी नै होला। भनेपछि उपभोक्ताले तिरेर खान्छ, तिरेको पैसा कलेक्ट भएर त्यहीँ जान्छ, फेरि पनि किसानले चाहिँ पैसा पाउँदैन किन?
जान्छ अनि उसले तिर्दा पाउँदैन।
यो चाहिँ सबभन्दा गम्भीर प्रश्न भएकोले प्रधानमन्त्रीले के भन्नुभएको छ भने सधैँभरि यस्तो किन हुन्छ, पैसा त सरकारले दिन्छ किसानलाई दियो भनेर, किसानलाई दिने पैसा कसले खायो? त्यो प्रश्न गर्दै अहिलेपल्ट प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो किसानलाई दुधको पैसा तिर्न पर्ने जम्मै मैले पठाएको छु, यो तिर्नु, ऋणको रूपमा दिएको छु तिमीलाई, तिर जम्मै, तिमीले ऋण बोक्यो यो। अब किसानले नपाउने अन्त खर्च गर्ने चाहिँ सही हुँदैन भनेर पठाउनु भएको छ। हामी यसरी चाहिँ अब थितिला बाँध्ने प्रयत्न गर्दैछौँ।
हस् कमरेड, यहाँलाई।
हस् हस्, धन्यवाद।